सबै सपना एउटै बाटोबाट पूरा हुँदैनन्। उफुन मोक्तान तामाङको कथा पनि त्यस्तै एउटा प्रेरणादायी यात्रा हो। सानैदेखि उनको सपना थियो व्यावसायिक फुटबल खेलाडी बन्ने र नेपालको राष्ट्रिय टोलीको जर्सी लगाउने। तर परिस्थितिले उनलाई त्यो गन्तव्यसम्म पुर्‍याएन। धेरैका लागि त्यही अन्त्य हुन सक्थ्यो, तर उफुनका लागि त्यो नयाँ सुरुवात बन्यो। आर्थिक सङ्घर्षबीच काठमाडौँमा हुर्किएका उनले फुटबलप्रतिको प्रेम कहिल्यै हराउन दिएनन्। परिवारलाई सघाउन काम पनि गरे, तर बलसँगको सम्बन्ध कहिल्यै टुटेन। त्यसपछि कोभिड-19 आयो। संसार रोकिएको जस्तो लाग्दा उफुनले आफ्नो जीवनको नयाँ अवसर भेटाए, फ्री स्टाइल फुटबल। अनलाइन भिडियोहरू हेर्दै उनले दिनको 12 घण्टासम्म अभ्यास गर्न थाले। असफलता, चोट र पीडाले उनलाई बारम्बार चुनौती दिए। गम्भीर खुट्टाको चोटले झन्डै 2 वर्ष मैदानबाट टाढा बनायो, तर उनको इच्छा शक्ति भने कहिल्यै कमजोर भएन। शल्यक्रियापछि पनि उनले बललाई छुन छाडेनन्। उफुनले केही समय अघि एक इतिहास रचे, एसिया प्यासिफिक फ्री स्टाइल फुटबल च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने पहिलो नेपाली बनेर। त्यहाँ उनले आफूले वर्षौंदेखि प्रेरणा मान्दै आएका विश्वस्तरीय खेलाडीहरूसँग एउटै मञ्च साझा गरे। उनले सायद राष्ट्रिय टोलीको जर्सी कहिल्यै नलगाउलान्, तर उनले प्रमाणित गरिसकेका छन् कि देशको नाम चिनाउन मैदानभित्र मात्र होइन, मैदान बाहिर पनि ठूलो योगदान दिन सकिन्छ। कहिलेकाहीँ सपना बदलिन्छन्, तर मेहनतको गन्तव्य बदलिँदैन। उफुन मोक्तान तामाङको यात्रा त्यसैको जिउँदो उदाहरण हो।
स्वागत छ भाइ स्पोर्ट्स टकमा।
हजुर, धन्यवाद दाइ।
के छ भाइ, सन्चै हो? आजभोलि केमा व्यस्त?
हजुर, एकदम सन्चै, बिजी बिजी छु भनौँ न।
कुदेको कुदेको है यताउता।
वर्ल्ड कपको माहौल छ, बिजी नै हो।
वर्ल्ड कपको माहौलले गर्दाखेरि। उफुन, अब तिमीलाई म्याक्सिमम् धेरैजनाले चिन्नुहुन्छ होइन?
हजुर।
तर अब त्यो एउटा बिन्दुमा आइपुग्यौ तिमी।
हजुर।
होइन, हिजोको दिनभन्दा भोलिको दिन झन् तिम्रो अपग्रेड हुँदै गइरहेछ होइन? पक्कै पनि यो स्थितिसम्म आइपुग्नु त्यति सहज थिएन होला। होइन?
गाह्रै थियो दाइ।
त्यही भएर म त्यो हिजोको तिम्रो त्यो बालापनदेखि लिएर तिमीले गरेको त्यो स्ट्रगलको कुराहरू त्यहाँदेखि सुरु गर्छु। भाइको जन्म कहाँ भएको?
मेरो चाहिँ काठमाडौँ, यहाँ रातो पुलमा छ मेरो।
ए, यहीँ काठमाडौँ नै हो?
जन्मेको काठमाडौँमै हो जन्मे म।
सबै फ्यामिली नै काठमाडौँ नै हो?
हजुर, म दाइ सबै यहीँ जन्मियो।
ए, अनि तिम्रो चाहिँ होइन, अब स्पोर्ट्समा विधाहरू त कति धेरै छ नि त।
हजुर।
जस्तो त्यो फ्री स्टाइललाई चाहिँ किन चुज गर्यौ त, कसरी चुज गर्यौ?
यसो फ्री स्टाइललाई मैले चुज त गरेँ होइन, म खासरी सानैदेखि फुटबल प्लेयर बन्छु भनेर हिँडेको मान्छे। तर एक टाइममा चाहिँ यस्तो आयो कि मेरो खुट्टा फ्र्याक्चर भयो क्या, एङ्कल। 2 वर्ष रेस्ट गऱ्यो, सर्जरी गर्नु पऱ्यो। त्यसपछि कम्प्लिटली फुटबल त छोड्यो नि त। ग्राउन्डमा छोड्यो, तर बलसँग चाहिँ म अट्याच भइरहेको थिएँ। अनि त्यस्तै घरमा यत्तिकै बलमा जग्लिङ गर्दै बस्थेँ। जग्लिङ गर्दा गर्दा हाम्रो लकडाउन सुरु भएको थियो। हो, लकडाउनमा कोभिड पनि भएको थियो मलाई।
ए, कोभिड पनि भएको थियो तिमीलाई?
हजुर, कोभिड भएको थियो। कोभिडमा एउटा रुमभित्र बस्नु पर्थ्यो नि त्यतिखेर त। अनि कोभिड भएको थियो, तर म चाहिँ ठिक नै थिएँ क्या, फिट नै थिएँ। तर टेस्ट चाहिँ पोजिटिभ आयो। अनि त्यसरी नै अब फेसबुकहरू पनि स्क्रोल गर्दा मैले बाहिर मान्छेहरूले गरेको देख्यो, हल्का म्याजिक लागेको थियो क्या मलाई। अनि मैले नि यसको बारेमा रिसर्च गरेँ गरेँ, युट्युबतिर ट्युटोरियलहरू हेर्न थालेँ। अनि घरमै प्र्याक्टिस गर्न थालेँ, राति बिहान जतिखेर पनि प्र्याक्टिस गर्दा गर्दा इन्ट्रेस्ट प्यासन नै भयो। अनि
फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ?
म, दाई, मम्मी अनि दिदी हुनुहुन्छ।
परिवारदेखि चाहिँ कतिको सपोर्ट थियो भाइ?
परिवारदेखि सपोर्ट त छ, मेन त पैसै त हो नि। पैसा कमायो भने फ्यामिली पनि सपोर्ट गर्छ। तर मलाई चाहिँ सपोर्ट चाहिँ थियो फुटबलमा पनि, तर काम पनि गर, फुटबल पनि खेल भन्नुहुन्थ्यो।
भनेपछि तिमी फुटबल खेल्दाखेरि इन्जर्ड भएर खुट्टा त्यस्तो भयो तिम्रो?
हजुर, एङ्कल फुटबल खेल्दैदेखि मेरो त गयो। त्यसपछि
कुनै लिगहरू ट्राई गर्यो कि गरेनौ नेपालमा?
लिगहरू कुनै नै गरेन। म सानोमै यसो गौचरण एकाडेमीमा ट्रेनिङ सेनिङ गऱ्यो, अनि फुटसलहरू खेल्यो। त्यस्तै त्यस्तै बेलामै गएको क्या मेरो, पहिल्यै गइसक्यो।
अनि रेस्ट पनि टन्नै गर्यो भनेपछि तिमीले सर्जरी नै गरे हो भाइ?
रेस्ट पनि 2 वर्ष। हजुर, 2 वर्ष रेस्ट। अनि फेरि अस्ति लास्ट टाइम पनि यहीँ दाईहरूसँग खेल्दा, रोयलमा खेल्दा पनि गएँ नि त मेरो, त्यहाँ पनि मेरो 1 वर्ष रेस्ट।
ए, एक वर्ष गर्यो?
अनि 1 वर्ष रेस्ट भयो नि। त्यहाँ चाहिँ सर्जरी गर्नु परेन, किन पहिला पनि गरेको थियो। त्यहाँनिर चाहिँ मेरो हड्डी मात्र ऊ भएको थियो क्या, लाइक के भन्ने अब तल माथि भएको थियो क्या।
सरेको।
अनि त्यसमै अब रेस्ट गर्नु परेको थियो। 6 महिना जति त म ऊ लाएर बस्नु परेको थियो क्या।
त्यस्तो भयो।
त्यतिखेर पनि म प्र्याक्टिस गर्थेँ, भिडियोहरू पनि हालेको थिएँ मैले इन्स्टाग्रामतिर, एउटा खुट्टाले यत्तिकै गर्दै। इन्ट्रेस्ट थियो पुरै फ्रिस्टाइलमा त।
भनेको तिम्रो खुट्टा नबिग्रिनु भने चाहिँ तिमी फुटबलै खेल्थ्यौ?
हजुर, फुटबल नै खेल्थेँ म अहिले खुट्टा नबिग्रिया भए।
अहिले आएर तिमीलाई के लाग्छ, मैले यो पाटो रोजेर ठिकै गरेँ जस्तो लाग्छ होला?
मैले चाहिँ ठिकै गरेँ जस्तो लाग्छ, तर नेपालमा चाहिँ फ्रिस्टाइल अलिक त्यस्तो छैन, कम्युनिटी छैन। अनि फ्याट्ट फुट्टले गर्थ्यो, तिनीहरू पनि केही छैन भनेर बाहिर गएको थियो। अनि मैले चाहिँ तर यसमै केही गर्छु भनेर लागिरहेको थिएँ, भिडियोहरू पोस्ट गरेँ। अनि अस्ति भर्खर पनि एसियन पेसिफिक गेम खेलेर आएँ मैले, त्यहाँ पनि एकदम रेस्पेक्ट गऱ्यो, नेपाल फर्स्ट टाइम आयो यताउति।
कुन देशमा भएको थियो भाइ?
कम्बोडियामा भएको थियो यो चाहिँ।
कम्बोडियामा भएको थियो है। नेपालको प्रतिनिधित्व गरेर गयो।
हजुर।
कसरी त्यो एकैचोटि त सम्भव भएन होला, के थियो त्यसको चरणहरू भाइ?
हजुर, यसको लागि चाहिँ हामीले अनलाइन क्वालिफिकेसन पनि हुन्छ, अनलाइन ब्याटलहरू गर्नुपर्छ। अनि त्यसपछि हामीले भिडियो पनि दिनुपर्छ। अनि तिनीहरूले यस गरेपछि हामीले त्यसमा पार्टिसिपेट हुन्छ, नाम आउँछ। अनि त्यसपछि उनीहरूले त्यही इन्भिटेसन लेटरहरू पठाउँछ अनि हामी जाने।
गयौ तिमी।
नर्मल जो पाइदिए चाहिँ जान मिल्दैन भनौँ न त्यहाँ।
जस्तो जाँदै गर्दाखेरिको कुरा गरौँ अब होइन, एउटा नेपालको सिङ्गो देशको प्रतिनिधित्व गरेर तिमी जाँदै गर्दाखेरि सम्बन्धित निकाय भनौँ न देखि चाहिँ के कस्तो सहयोगहरू पायौ त तिमीले?
हजुर। हजुर। सहयोगहरू त मलाई गाह्रै थियो अब, किनकि यो 15 दिनभित्रै आएको थियो मलाई। अब भिजा हाल्ने कि यता पैसा खोज्ने कि गाह्रो भइरहेको थियो। अब ब्याङ्क ब्यालेन्स पनि देखाउनु पऱ्यो, त्यही माथि ब्याङ्क ब्यालेन्सको लागि त मलाई दाई एउटा, मैले प्राइम फुटसलमा काम गर्थेँ, त्यहाँ दाई हुनुहुन्थ्यो, दाईले हेल्प गरिदिनु भयो। अनि ठ्याक्क मेरो रेडबुलसँग नि कन्ट्र्याक्ट भयो, रेडबुलले मेरो फ्लाइटहरू हेरिदिनु भयो। अनि यतै हाम्रो अब भकुन्डो टोलीहरू हुनुहुन्छ नि, दाईहरूले अलिअलि हेल्प गरेर मलाई त्यहाँ एकोमोडेसन, घुम्न बस्न अलि सहयोग पाएँ मैले त्यहाँबाट।
त्योभन्दा अरू निकायले सहयोग भएन है, म्याक्सिमम् व्यक्तिगत तर्फबाट भएछ होइन त?
अरू त कहीँबाट नि आएन। आफ्नै सर्कल, आफ्नै चिनेको दाईहरूले नै हेल्प गरे। मैले त्यत्रो भिडियोहरू हालेँ तर खै मलाई कसले पनि त्यस्तो हेल्प चाहिँ पाएन, सपोर्टहरू पाएन।
पछि अहिले फर्केर आएर पनि त्यस्तो कसैले केही कलहरू गर्नु भएन सम्बन्धित ठाउँदेखि?
अहिले त कलहरू त आएन। 2-3 वटा स्कुलले दाईहरूले चाहिँ यसो welcome अलिकति सम्मानहरू गरिदिनु भयो, नभए त अरू त्यस्तो त केही नै भएन।
भएन है।
हजुर।
अनि तिमीले कहिले सोचेको थियौ भाइ त्यो समय म चाहिँ अब यो ठाउँमा होइन नेपालको एउटा प्रतिनिधित्व गरेर चाहिँ कम्बोडियामा जान्छु भनेर कहिले सोचेको थियौ?
मैले सोच्न चाहिँ यो सोचेको थिएँ, तर यति चाँडो हुन्छ भनेर चाहिँ सोचेको थिएन। मैले 10 वर्ष लाग्ला भनेर सोचिरहेको थिएँ। मेरो ड्रिम चाहिँ खास गरी वर्ल्ड च्याम्पियनमा जानु सोच थियो। यो एसियनबाट चाहिँ हामीले 3जना जति वर्ल्ड च्याम्पियनमा जान पाउँछ सेलेक्ट भएर, हो मेरो सोच चाहिँ त्यो थियो। तर यति चाँडो हुन्छ भन्ने चाहिँ मैले सोचेको थिएन, तर यो फास्ट फास्ट भइहाल्यो।
कुन कुन देशको भयो भाइ त्यहाँनिर फर्स्ट सेकेन्ड?
फर्स्ट अस्ट्रेलियाको भयो, अनि सेकेन्ड जापान, अनि जापान चाहिँ मसँगै परेको थियो। अनि थर्ड पनि जापानै भयो।
जापानै भयो।
जापानै भयो।
भनेपछि एउटा देशदेखि कतिजना जान पाउने हो?
यसो हुन्छ, एउटा देशबाट जान पाइन्छ, धेरैजना पनि हुन्छ, थोरैजना हुन्छ, तर उनीहरूले सेलेक्ट गर्छ क्या, त्यो चाहिँ लेभल अनुसार सेलेक्ट गर्छ। नभए नयाँ बिगिनरहरूलाई चाहिँ मिलेन क्या त्यो, अब लेभल अनुसार हुन्छ। जापान चाहिँ अब फ्रिस्टाइलमै ग्रोथ भएको क्या जापान चाहिँ, कम्युनिटी नै ठुलो छ क्या जापानको चाहिँ, जापानलाई चाहिँ जतिवटा पनि दिन्छ।
अनि तिमी त्यहाँ जाँदै गर्दाखेरि सम्भवतः तिम्रो इन्टरनेसनल यात्रा भनौँ न, अन्तर्राष्ट्रिय यात्रा फर्स्ट हो।
हजुर हजुर, फर्स्ट नै हो।
कतिको सहज कतिको गाह्रो भयो भाइ?
एकदम नर्भस थिएँ म त्यहाँनिर जाँदाखेरि, धेरै कुराको टेन्सन भइरहेको थियो मलाई, प्रेसरै पाइरहेको थिएँ मैले, त्यहाँ राम्ररी खेल्न नि पाएन क्या, यता मिलाउनु ब्याङ्क ब्यालेन्स मिलाउनु भन्यो, फेरि यताउति धेरै प्रेसर भइरहेको थियो।
हो? मेन्टली प्रेसर नै थियो तिमी त्यसो भए।
मेन्टली प्रेसर थियो, गेममा त फोकस नै भएन नि, ट्रेनिङ गऱ्यो, ट्रेनिङ एक हप्ता त गर्नै पाइनँ मैले ट्रेनिङ।
ए हो र?
त्यही कुरामा लाग्नु पऱ्यो नि त। अब यता रेडबुलसँग नि कुरा गऱ्यो, फ्लाइट साइट नि लास्ट लास्टतिर आएर सबै कुरा भएको।
तिमीले त्यही त अस्ति भन्दै थियौ, त्यहाँ गएर पनि मैले धेरै कुरा सिकेँ भन्दै थियौ नि।
त्यहाँ गएर धेरै कुराहरू सिकेँ नि त्यहाँ। अब मैले उनीहरूलाई हेरेर हुर्केको हो क्या, म त फ्रिस्टाइल सिकेको उनीहरूलाई हेरेर। अनि त्यही मान्छेहरूसँग भेट भएको मेरो फेरि यति खुसी भएको थिएँ।
त्यही मान्छेहरूसँग भेट भयो।
अनि मैले उनीहरूलाई भनेँ सबै कुराहरू, यिनीहरू पनि यति खुसी भएको थियो। अनि म नेपाल आउन मन छ भने, अनि मैले आउनु हामी welcome गर्छ यताउति भने उनीहरूलाई।
भनेपछि त्यही हो, हरेक कुरामा सबैभन्दा पहिला चाहिँ मेन्टली फ्री हुनु पऱ्यो, अनि मात्रै त पर्फर्मेन्स राम्रो हुने हो।
हजुर
भनेपछि तिमीलाई एकदमै गाह्रो थिएछ है?
गाह्रो भएको थियो जाने बेला त्यहाँनिर, सपोर्ट नै पाइरहेको थिएन मैले त्यतिखेर। कतिलाई सपोर्ट खोजेँ, यता ब्रान्डहरू पनि खोजेँ मैले, त्यस्तो सपोर्ट पाएन क्या मैले। फेरि अहिले त्यही ब्रान्डहरू चाहिँ मलाई खोज्दै आइरह अहिले चाहिँ।
अहिले चाहिँ त्यो जुन स्ट्रगलको समयमा चाहिँ जुन बेला सहयोग चाहिएको त्यो बेला चाहिँ त्यो मान्छे स्वार्थी छ क्या भाइ है?
हजुर
जब मान्छे त्यो एउटा उच्च बिन्दुमा पुग्छ, लाइक भनौँ न सक्सेस हुन्छ, त्यस पछाडि मात्रै सहयोग गर्न खोज्छ।
त्यही हो।
तर चाहिएको त अगाडि हो नि त सहयोग, त्यो स्ट्रगल गर्दाखेरि।
त्यतिखेर चाहिएको थियो मलाई, त्यतिखेर त आफ्नै सर्कलले मात्रै दाईहरूले हेल्प गर्नुभयो।
फ्यामिलीदेखि भनेपछि एकदमै धेरै सपोर्ट रहेछ।
फ्यामिलीतिर त सपोर्ट थियो अब।
जस्तो तिम्रो फोटोहरू चाहिँ होइन
अहिले त झन् मलाई हजुर अहिले त झन् फुटबलमै लाग भनिरह, यसमै काम गर्नु पर्दैन बरु यसमै लाग भनिरह।
ए भनिरहनु भएको छ है? जे होस् परिवारको एउटा नाम पनि जोडियो तिमीसँग होइन?
हजुर हजुर।
कतिको खुसी लाग्यो त भाइ काठमाडौँ पोस्टदेखि चाहिँ तिम्रो न्युज आउँदाखेरि?
मलाई एकदम मभन्दा नि मम्मी धेरै प्राउड भएको थियो, किन मम्मीको फोटो नै आएको थियो नि त, मम्मी र मेरो फोटो नै आएको थियो। अनि मैले घरमा देखाउँदा मम्मी रुनु भएको थियो क्या, कहिले सोच्नु भएको थिएन क्या यस्तो हुन्छ भनेर।
है यस्तो हुन्छ भनेर।
अनि त्यतिखेर चाहिँ मलाई नि अलि ऊ लागेको थियो, इमोसनल भएको थिएँ, केही गरेँ जस्तो लागिरहेको थियो। तर अझै माथि जानु मन छ भनौँ न, केही गर्नु मन छ।
तर यो खुड्किलाहरू पार गर्दै गर्दाखेरि पनि यसले पनि धेरै मोटिभेसन हुन्छ क्या भाइ, आफूले आफूलाई नै इन्सपायर भइन्छ होइन?
हजुर इन्सपायर भइरहेको छु। हजुर।
अनि अहिले ट्रेनिङ गरिरहेछ भाइ, कुन टाइममा चाहिँ तिमी ट्रेनिङ गर्छौ?
ट्रेनिङ चाहिँ मैले पहिलातिर चाहिँ म धेरै नै ट्रेनिङ गर्थेँ हजुरको, अब 8-9 घन्टै ट्रेनिङ गर्थेँ क्या पहिला।
8-9 घन्टा।
त्यतिखेर चाहिँ त्यस्तो ट्रेनिङ गर्थेँ। अनि अब अहिले चाहिँ यो वर्ल्ड कपको माहौल भएर बिजी बिजी भएर त्यही 1 घन्टा 2 घन्टा ट्रेनिङ भइरहेको। म बिहान मर्निङ टाइममा ट्रेनिङ गर्छु, अनि घरमा चाहिँ बेलुका यत्तिकै अब टाउको यताउति गर्छु ट्रेनिङ।
अनि अबको प्लानहरू चाहिँ के छ भाइ?
अबको प्लानहरू त सुटमै बिजी छ भनौँ।
सुटमै सिक्किम जाँदैछौ, खास के को लागि भाइ त्यहाँनिर?
हजुर सिक्किम, अब सिक्किम चाहिँ खास गरी त्यहाँनिर ठुलो इभेन्ट हुँदैछ, वर्ल्ड कपकै इभेन्ट।
ए वर्ल्ड कप विशेष।
वर्ल्ड कपकै इभेन्ट भइरह, अनि मलाई चाहिँ मेन चिफ गेस्टमा बोलाइरहनु भएको त्यहाँ गान्तोकमा, यो हजुरको वेस्ट पोइन्ट मल भन्ने छ क्या त्यहाँनिर, त्यो चाहिँ गान्तोकको सबैभन्दा ठुलो मल हो क्या।
ए अँ
हो त्यहीँको मलले चाहिँ मलाई बोलाउनु भएको छ त्यहाँनिर, अब त्यो इभेन्ट एटेन्ड गरिदेऊ भनेर।
भनेको तिमी कति तारिक जान्छौ?
म 19मा जान्छु अब।
बसाइ धेरै हुन्छ होला।
उनीहरूले चाहिँ 1 महिनाको लागि बोलाइरह, तर मेरो यता नि काम पर्छ जस्तो लागिरह, मैले चाहिँ 1 विकको लागि गरिराखौँ, केही काम परेन भने चाहिँ म त्यतै बस्छु भनेको छु।
भनेपछि यति बेला चाहिँ धेरै अपर्च्युनिटीहरू तिमीमा आइरहेछ, भ्याइ नभ्याइ?
यो वर्ल्ड कपको भएर म नि फुटबल भएर त्यही माथि अब मेरो सोसियल मिडिया पनि राम्रो भइरह, सबले मलाई पनि खोजिरह।
अनि भाइ त्यो तिमीहरूले त्यो फ्री स्टाइल गर्दाखेरि त्यो युज हुने बल चाहिँ कुन बल हो भाइ? लाइक साइज फुटसलको बल हो कि न त्यो ग्राउन्ड बल हो?
साइज होइन, ग्राउन्ड बल पनि होइन, यो फ्रिस्टाइल बल चाहिँ छुट्टै बल हुन्छ क्या।
छुट्टै हुन्छ है?
फ्रिस्टाइलको लागि छुट्टै, नेपालमा त छैन यो होइन, बट इन्डियामा अलि राम्रो छ फ्रिस्टाइलहरू, कम्युनिटीहरू राम्रो छ। बल छुट्टै हुन्छ, फ्रिस्टाइलको बल छुट्टै हुन्छ, जुत्ता फरक हुन्छ। तर मैले चाहिँ अब नेपालको यही गोल्ड स्टारबाटै सिकेको हो। अनि बल पनि हाम्रो मिस्टर युड हुन्थ्यो त्यतिखेर, मिस्टर युडबाटै सिकेको हो मैले। अनि बल चाहिँ अस्ति भर्खर पाएँ भनौँ न मैले बल, फ्रिस्टाइल बल चाहिँ।
ए हो, कहाँ उतै पाएको हो कि क्या बाहिर?
हजुर उतै भन्दा नि मैले एकजना युकेको ल्याएको थिएँ नि मैले एकपल्ट यहाँ काठमाडौँमा, एकजना राधिया भन्ने थियो, म उसलाई हेरेर पनि धेरै कुरा सिकेको थिएँ क्या मैले, उसलाई हेर्दै पनि सिक्थेँ घरतिर। अनि मैले उसलाई म्यासेज गरेको थिएँ, नेपाल यस्तो यस्तो छ आउनु यताउति राम्रो छ भनेको थिएँ, आयो पनि।
ए ए ए ए
अनि उसले मलाई बल गिफ्ट गरेको थियो, अनि त्यही बलले पनि मलाई धेरै हेल्प भइरहेको क्या।
भाइ कति पर्दो रहेछ त्यो बललाई चाहिँ?
लाइक अब हेरी हेरी हुन्छ, नेपाली त अब यसै 40K 30K हेरी हेरी हुन्छ।
भनेपछि त्यो अरू बलहरूभन्दा एक्सपेन्सिभै हुने रहेछ है?
हजुर एक्सपेन्सिभ हुन्छ, अनि बल पनि लाइट हुन्छ क्या, सजिलो हुन्छ फ्रिस्टाइल गर्न। अनि सुज हो, सुज पनि नेपालमा त छैन, हामीले त बाहिरैबाट गर्नुपर्छ। अनि सुज मगाउन पनि गाह्रो छ।
जस्तो नेपालमा पनि होइन यो फ्री स्टाइलको लागि चाहिँ के के गरिदिएदेखि चाहिँ भाइहरूलाई सहज हुन्थ्यो त सरकार पक्षबाट भनौँ न?
हामीलाई त यसो एउटा सपोर्ट चाहिएको हो यस्तै। हाम्रो कम्युनिटी त छ, तर हामीलाई चाहिँ त्यहाँनिर सपोर्ट चाहिँ चाहिएको छ क्या यो कम्युनिटीलाई। हाम्रो अब धेरैजना छ क्या फ्रिस्टाइल गर्नेहरू, तर केही स्कोप छैन भनेर कोही बाहिर गइरह, कोही काम गरिरह। मलाई चाहिँ सबैलाई एकैचोटि एउटा कम्युनिटी नै बनाउनु मन छ। बरु त्यो सरकारले चाहिँ सपोर्ट गर्दोस् हामीलाई, यति यति पे गरेर हामी अनि त्यही अनुसारको रिजल्ट पनि दिन सक्छौँ।
हो, अब फर्स्ट टाइम तिम्रो त्यो त्यस्तो भइहाल्यो होइन, जाँदाखेरि त्यो मानसिक तनाव, तिम्रो त्यो विभिन्न कुराहरू नमिल्दै गर्दाखेरि मलाई लाग्छ अब दोस्रोपल्ट तिमी जाँदै गर्दाखेरि चाहिँ यो यस्तो खालको
नहोस् भन्न चाहन्छु म त।
यदि भएन भने चाहिँ पर्फर्मेन्स पनि अझै बेटर हुन्छ नि त।
हजुर।
अनि के छ त भाइ, अब वर्ल्ड कप लागिरहेछ होइन, थोरै वर्ल्ड कपको कुराहरू गरौँ है।
हजुर, हुन्छ, वर्ल्ड कप गरौँ।
मनपर्ने सपोर्ट हुन्छ नि, आफ्नो मनपर्ने टिम कुन चाहिँ हो, कुन टिमलाई सपोर्ट हो?
मनदेखि मलाई धेरै नै मनदेखि, मैले अहिलेसम्म त भनेको छैन है, सधैँ म अरूहरूलाई सोध्छु मेसी रोनाल्डो भन्छु, रोनाल्डो भनेपछि सु भनिदिन्छु, मेसी भनेर यस्तो गरिदिन्छु है। तर मनदेखि चाहिँ मलाई मेसी मनपर्छ।
मेसी मनपर्छ।
मेसी चाहिँ अलिकति कस्तो भने क्या, गड गिफ्टेड नै भनौँ है त्यो मान्छेलाई चाहिँ। अब रोनाल्डो पनि राम्रो छ, उसको डिसिप्लिन मनपर्छ मलाई, स्ट्रगलहरू सबभन्दा राम्रो त रोनाल्डो हो नि, स्ट्रगलहरू राम्रो छ। अब मेसी चाहिँ हजुरको त्यो ट्रेनिङै नगरे जस्तो क्या, यो चाहिँ भगवान्ले दिए जस्तो टाइपको छ क्या त्यो मान्छे चाहिँ। हाइट पनि सानो फुच्चे, कस्तो खेलिदिन्छ यस्तो यस्तो भन्छ।
त्यही त, अब अहिले वर्ल्डमै होइन, संसारमै डिबेट हुन्छ नि, मेसी र रोनाल्डो, अरू पनि धेरै प्लेयरहरू हुनुहुन्छ, तर पनि खास उहाँहरूलाई मात्रै किन डिबेट गरे होला भाइ, के लाग्छ?
मेसी उहाँहरू अलिकति हाई लेभलमा हुनुहुन्छ जस्तो लाग्छ मलाई दुईजनै, त्यही भएर सबजना डिबेट गर्छ मेसी रोनाल्डो भन्दै। तर मलाई चाहिँ दुइटै मनपर्छ। म सपोर्ट पनि पोर्चुगललाई पनि गरिरहेको छु, अर्जेन्टिनालाई पनि गरिरहेको छु, ब्राजिललाई पनि गरिरहेको छु।
तर एउटा चाहिँ
एउटा मेन चाहिँ अर्जेन्टिनै हो। यसपालि पनि जितोस् भन्ने चाहना छ मेरो।
म पनि अर्जेन्टिनै हो फेरि फ्यान, मेसी फ्यान।
त्यही मैले देखेको थिएँ जर्सीहरूलाई।
त्यो एक दुईवटा पोस्टहरू हालेँ क्या भाइ मैले।
हजुर।
अनि कस्तो हाम्रो अलिक न्यारो सोचाइ क्या
नेपालीहरूको,
कस्तो भने नि, जस्तो हामीले त अर्जेन्टिनाको संस्कार, अर्जेन्टिनाको भाषा, अर्जेन्टिनाको झन्डालाई त सपोर्ट गरे होइन नि त भाइ।
त्यही त।
उहाँहरूले खेल्नु भएको खेल्नुहुने शैली होइन, त्यो खेललाई पो हामीले मन पराएको त होइन, यो त बुझ्नु पऱ्यो नि त उहाँहरूले।
खेलकुदलाई हामीले त त्यही हो नि।
अनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब यस्तो गरेको थियो पहिला अर्जेन्टिनाले, होला थियो होला,
पहिला थियो होला। हामी खासै त्यसलाई हेरे होइन नि त, हामीले त गेमलाई हेरे हो, त्यहाँको गेमलाई सपोर्ट गरे, अनि हामीले कहाँ देशलाई गरे।
तर अनि होइन नि, गेमलाई हेरे हो नि हामीले त, तर धेरैको सोचाइ चाहिँ त्यस्तो रहेछ क्या।
हजुर हो नि, मेरो पनि कमेन्टतिर आइरहन्छ त्यस्तो।
अब फेरि जस्तो अब सबै भनौँ न एज अ अब रोनाल्डोको पक्षमा केही भिडियोहरू बनाइयो भने यता फेरि अर्को पक्ष हुन्छ नि, अर्को पक्षले त्यहाँ गाली गर्ने।
त्यस्तै डिबेट चलिहाल्छ।
अब जस्तो नेमारको भिडियो बनाएर हाल्यो भने फेरि अर्को पक्ष गाली गर्ने, किन होला नि भाइ यस्तो?
अर्को गाली गर्ने हो। त्यही
हामीले नबुझ्या हो कि?
मलाई पनि थाहा छैन, हो नबुझाइ जस्तो लाग्छ मलाई। म चाहिँ त्यही भएर यसो गर्छु, मैले धेरै गाली खाएको थिएँ मेसीको मात्र लाएर गर्ने भनेर, मैले त्यही भएर रोनाल्डोको पनि लाएर गरिरहेको छु अहिले भिडियो।
तर म चाहिँ के भन्छु भने एउटा हामी चाहिँ अब फुटबल समर्थक भएको हिसाबले होइन, खासमा भन्ने हो भने चाहिँ उहाँहरू बिच तुलना गर्ने हामीसँग औकात छैन क्या भाइ।
हजुर। छैन हो नि।
कत्रो कत्रो फुटबल विश्लेषकहरूले चाहिँ उहाँहरूलाई चाहिँ अब डिबेट गर्न सक्नुहुन्न होइन। भनेपछि योपल्ट पनि अर्जेन्टिनाकै पक्षमा भाइ,
म त अर्जेन्टिना, सधैँ अर्जेन्टिना, जबसम्म मेसी छ तबसम्म अर्जेन्टिनै हो।
अर्जेन्टिना। मेसीको फेरि लास्ट हो नि त योपल्ट।
मेसीको त म त सानोदेखि नै मेसी मेसी भन्दै हुर्केको। दाइ चाहिँ मेरो दाइ पनि छ, दाइ रोनाल्डो रोनाल्डो भन्दै। हाम्रो फुटबल पनि कसरी राम्रो भयो भने म मेसी फ्यान थिएँ, दाइ रोनाल्डो फ्यान हो, अनि हामी बिचमै डिबेट चल्थ्यो क्या, कसले जग्लिङ बढी धेरै हान्ने, कसले कसको सुट पावर हुने, को पेनाल्टी गर्ने, कहिले मेसीले जित्ने रोनाल्डो।
डिबेट चल्थ्यो है।
त्यस्तो हाम्रो रुममै एउटा मेसीको ठुलो यता पोस्टर छ, यता रोनाल्डोको ठुलो पोस्टर छ कि।
दाजुभाइको?
हाम्रो दाजुभाइको झगडा पर्थ्यो, मम्मीले छुट्याउनु थियो। त्यसरी नै हाम्रो चाहिँ फुटबल राम्रो भयो। सानैदेखि मेरो जग्लिङ राम्रो भएको चाहिँ त्यसरी नै भयो। अनि मेरो चाहिँ सबैभन्दा मैले चाँडो सिकेको फ्री स्टाइल मै नेपालबाट चाहिँ मै नै हो। मैले चाँडो सिकेँ, मेरो जग्लिङ राम्रो थियो पहिल्यैदेखि सानैबाट। अनि त्यहाँ दाईहरूले पनि भन्थ्यो कति फास्ट ग्रो भयो तिमी यताउति भन्नुहुन्थ्यो।
एकदमै शालीन लाग्छ क्या मेसी म त भाइ।
मेसी त साइलेन्ट छ नि ऊ मान्छे, ग्राउन्डमा मात्रै देखाउँछ, न केही पनि छैन कि त्यो मान्छे देखाउँदैन
त्यो हुन त अब है। यस्तो हेर्छु अब त्यो खेल भइरहेको बेला अब डाइहार्ड फ्यानहरू त हुन्छ नि, त्यो वाल तोडेर हाम फालेर जाने क्या। अनि अरू अरू प्लेयरलाई पनि जानुहुन्छ भेट्नु, तर मैले देखेको एक दुईवटा देखेका त्यत्रो तोडेर हाम फालेर जाँदै गर्दाखेरि पनि त्यो अरू एक दुईजना प्लेयरहरूले चाहिँ उहाँलाई भेट्नु दिनु भएन क्या, लाइक हुन्छ नि त्यस्तो गर्नुभयो। तर मेसीले तिमीले पनि देखेको होला है?
मेसीले चाहिँ जान्छ आफै पनि,
आफै जान्छ क्या। कस्तो त्यो एटिट्युड भन्ने चाहिँ छैन क्या, जेरो लाग्छ।
छैन मलाई त मेसी पनि किन मनपर्छ भने अब मेसी जुन देश गए पनि त्यहाँको प्लेयरहरूले पनि मेसीको लागि खेलिदिन्छ क्या, आफ्नो लागि पनि होइन, उसकै लागि खेल्थ्यो। मलाई अर्जेन्टिनाको टिमहरूले पनि त्यही लाग्छ, अर्जेन्टिना टिम मेसीको लागि खेल्थ्यो, देशको लागि पनि होइन, त्यो मेसीकै लागि खेलिदिइरहेको थियो गेम।
कस्तो हुन्छ है।
मलाई त्यो मेसी मान्छे नै कस्तो लाग्छ,
शालीन,
राम्रो छ एकदम मेसी त।
अनि जस्तो अर्जेन्टिना पछाडि,
अर्जेन्टिना पछाडि
दावेदार मानिएको टिम तिम्रो विचारमा चाहिँ वर्ल्ड कपमा कुन लाग्छ?
म अर्जेन्टिना पछि चाहिँ यसो हेर्दा फ्रान्सले जित्छ कि भन्ने सोच छ।
फेरि पहिलाकै जस्तो है, 2022मा जस्तै भनेपछि तिम्रो विचारमा चाहिँ अर्जेन्टिना र फ्रान्स नै पर्छ
पर्छ भन्ने सोच छ फाइनलमा।
त्यो फाइनल थियो नि 22को भाइ?
हजुर।
त्यतिको फाइनल त इतिहासमा अब कहिले पनि हुँदैन, अब हुँदैन जस्तो लाग्छ
अहिलेसम्म भएको थिएन, हुँदैन होला त्यतिको चाहिँ। अब यी त्यतिखेर त्यो लास्टमा हानेको थियो नि किप्परले रोक्यो नि, सातो गएको थियो मेरो त्यतिखेर त, सातो गएर अनि जब जित्यो ए लुगा सुगा खोलेर पुरै नाच्दै थिएँ म, त्यति खुसी भएको थियो कि खुसीको आँसु आइरहेको थियो मेरो।
मैले पनि त्यति बेला अब सपोर्ट त गर्थेँ मनदेखि नै होइन, तर पनि त्यति बेला चाहिँ म घरमा थिएँ क्या भाइ। अनि योपल्ट चाहिँ फ्ल्याग ठुलो राख्छु भने क्या अर्जेन्टिनाको ठुलो एउटा फ्ल्याग पनि लिएँ मैले, ट्याक्क बाहिरै टाङ्दिएको क्या भाइ, ठुलो ठुलो थियो। अनि ठ्याक्कै वर्ल्ड कप स्टार्ट भयो, झन्डा पनि राखेँ। मेरो
22को कुरा।
मेरो गेम चाहिँ इन्डियामा थियो क्या फुटबल।
हजुर।
अनि ठ्याक्क गेम खेलिसकेको
उता हार्यो।
टाइम सकिन लागेको रहेछ क्या, यस्तो खोलेर फोन खोलेर हेरेको 2-0 छ।
त्यही।
अब मलाई लाग्यो मेरो आँखा के भइरहेछ होइन, अनि आँखा पुसेँ, अनि यस्तो हेरेको यो नेटको समस्या होला भनेका, अनि फेरि त्यसलाई रिफ्रेस गरिकन फेरि हेरेको 2-0 छ।
त्यतिखेर चाहिँ के पनि लाग्यो भने अर्जेन्टिनाले अलिकति खतरा जस्तो अलिकति हामी पनि राम्रो भए नराम्रोलाई अलिकति उ गरिदिन्छ नि, त्यस्तै सोचेर सिरियस लिएन क्या तिनीहरूलाई। अनि त्यही माथि त्यो अर्को टिमले चाहिँ राम्रो खेल्थ्यो क्या त्यो दिन, खतरै खेल्थ्यो। अनि यिनीहरूले सिरियस लिएन, अनि फेरि लास्ट लास्ट 10 मिनटमा सिरियस हुन थाल्यो। त्यही भएर लास्टको 10 मिनट पुरै अर्जेन्टिनाले पिलिरहेको थियो नि त।
म त एकदमै धेरै भावुक भयो भाइ, त्यो फाइनल खेल्थ्यो नि फ्रान्स र अर्जेन्टिना, लास्ट पेनल्टी, त्यो पेनल्टी हान्दाखेरि पनि होइन हानिसक्यो नि विनिङ पेनल्टी, तिमीले याद गर्यौ? प्लेयरहरू सबैजना सेलिब्रेसन गर्नु गयो, मेसी कहाँ गयो?
मेसी किपरसँग गयो हेर्नु त, मेसीलाई थाहा छ क्या सब कुरा, कति राम्रो छ त्यो मान्छे।
एकदमै यस्तो कुराहरूले पनि
मेसी भन्दै यो बडी नै मेरो त पुरै ऊ हुन्छ क्या, मेसी सिरिङ्ग आउँछ। अरू प्लेयरहरूको नाम लिँदा मलाई आउँदैन क्या त्यस्तो, मेसी भनेदेखि मेरो त पार्ट पार्ट नै हुन्छ, मेसी नै छ मेरो।
भनेपछि अहिले अब फेरि भाइको उयोतिर फर्क्यौँ होइन, जस्तो नि भाइ त्यो हिजोको दिनहरूमा तिमीले जुन गरिरहेको थियौ, स्ट्रगल गरिरहेको थियौ, कतिको सहज कतिको गाह्रो थियो तिमीलाई हरेक कुरामा?
हजुर हजुर। दाइ
अब हिजो त तिमीले पक्कै पनि सपोर्ट पाएनौ होइन, अघि पनि भन्दै थियौ पाएनौ, कतिको गाह्रो?
हजुर गाह्रो त एकदमै गाह्रो थियो नि दाइ त्यतिखेर। अब घर पनि हेर्नु पऱ्यो, मैले फुटसलमा काम पनि गर्थेँ। अब त्यहाँ काम गर्थेँ, काम गर्दै म ट्रेनिङ पनि गर्थेँ फ्री टाइम त्यो फुटसल खाली हुँदा म 1 घन्टा हजुर, अनि मैले 2 वर्ष फुटसल हेरेँ नि, प्राइम फुटसल।
ए तिमीले फुटसल पनि हेरे हो? विकेश काकाको?
हजुर, विकेश काकाको फुटसल। 2 वर्ष फुटसल हेरेको नि मैले। अब केही थिएन, अब गर्न त घर फ्यामिलीलाई त हेर्नु पऱ्यो नि त मैले।
तिमीले हेऱ्यौ? फ्यामिली?
मैले र दाइले हेर्ने हो क्या फ्यामिलीलाई, म दाइ दिदी मिलेर हेर्नुपर्छ, फ्यामिलीलाई हेर्नुपर्छ हामीले नै। अनि 2 वर्ष जति गरेँ, अनि त्यहीँनिर मैले फ्रिस्टाइल पनि त्यहीँ सिकेँ भनौँ। अनि फेरि मैले धेरै टाइम दिन पाइनँ क्या फ्रिस्टाइलमा, पुरै बिजी भएँ। अनि फेरि म यस्तै फ्रिस्टाइलतिर घरतिरै बसेर घरमै सिक्न थालेँ।
जस्तो त्यो फुटसल हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ तिमीलाई अलिकति सहज भयो होला नि त त्यो फ्रिस्टाइलहरू गर्नु, किनभने अब मैदानमै होइन खाली हुँदाखेरि
सजिलो हुन्छ फेरि फुटसलतिर प्र्याक्टिस गर्न पाउँदा। नभए चाहिँ म त पहिला यस्तो गर्थेँ, कलेज जान्थेँ, कलेजबाट आउँथेँ अनि खानासाना खाएँ कि म त सिफल छ नि भण्डाखाल, त्यहाँ भण्डाखालमा एक्लै गएर ट्रेनिङ गरेर बस्थेँ म 3-4 घन्टा दिउँसै त्यस्तो घाममा ट्रेनिङ गर्दै बस्थेँ। यसो इन्ट्रेस्ट भएपछि चाहिँ हजुर जहाँ जस्तो ठाउँ भए पनि सकिन्छ क्या सिक्न।
त्यो चाहिँ हो,
इन्ट्रेस्ट नै हो मेन भने, इन्ट्रेस्ट प्यासन हुनुपर्छ, ठाउँ हेरिँदैन सिकिन्छ। गाह्रो पाराले सिकेँ नि मैले।
तिमीलाई सम्झिँदाखेरि कुनै त्यस्तो त्यो एउटा कहिले नबिर्सिने दिन छ, दुःखको दिन?
दुःखको दिन धेरै दुःखै दुःखमा हुर्क्या क्या, धेरै छ क्या, अब कुन भन्नु, हजुर, म त डेली अब घरको टेन्सन हुन्छ, यताउति परिरहेको हुन्छ, त्यही पनि म ट्रेनिङ गर्न चल, जे कुरा खुसी हुँदा पनि म ट्रेनिङ गर्न गइदिन्छु, दुःखी हुँदा पनि म ट्रेनिङ गर्न गइदिन्छु।
धेरै छ है। त्यो दुःखी हुँदाखेरि, खुसी हुँदा भन्दा पनि दुःखी हुँदाखेरि चाहिँ जसरी खेलियो भने चाहिँ त्यो केही क्षणको लागि त्यो दुःखहरू पनि भुलिने क्या,
भुलिन्छ। हो नि, हो। म त्यही भएर दुःख हुँदा पनि फ्रिस्टाइललाई नै गर्छु। मेरो त अहिले त सबै फ्रिस्टाइललाई दिइरहेको छु क्या म चाहिँ अहिले समय फुल यसमै दिइरहेको छु। यसलाई म एउटा ठुलो कम्युनिटी अनि ग्रो गराउन चाहन्छु कि नेपालमा नि, बाहिर जस्तो देखेँ नि हो त्यस्तै गराउनुमा चाहिँ नेपालमा नि एउटा फ्रिस्टाइल। अब मान्छेहरूलाई धेरैलाई त थाहा छैन, अब बिस्तारै मैले चाहिँ त्यसलाई नै अलि सबै कुराहरू मान्छेहरूले थाहा पाओस् भन्ने चाहन्छु म।
छैन। खुसीको एउटा बिर्सन नसक्ने खुसी
हजुर यो फ्रिस्टाइलबाट
हरेक कुरामा तिम्रो जीवनमा।
मेरो त लाइफमा अहिलेसम्म सबैभन्दा खुसी भने त्यही काठमाडौँ पोस्टमा मम्मी र मेरो फोटो आएको नै खुसीको कुरा थियो
है।
हजुर, त्यो स्ट्रगल अनि यो सब मैले गर्दा मात्र होइन क्या, मम्मीले गर्दा, मम्मीले सपोर्ट गरेर नै।
मम्मीले सपोर्ट नगर्नु भएको थियो भने त गाह्रो भयो।
नगर्नु भएको भए त मैले यहाँ हुँदै हुँदिनँ थिएँ, कहाँ बसेर काम गरेर बसेर हुन्थ्यो होला।
अहिले पनि मम्मीले सपोर्ट नगर्नु भएको भए चाहिँ
घरमा सबैभन्दा सपोर्ट त मलाई मम्मीले विश्वास गर्नुभयो क्या, बढी ट्रेनिङ पनि गर, काम पनि गर, सपोर्ट गर्नुहुन्थ्यो मलाई।
अहिले के भन्नुहुन्छ? अहिले धेरै खुसी होला है भनेपछि अघि
अहिले त अहिले त बिजी, अब अहिले त अब यसमै टाइम they full they भन्नुहुन्छ दाइहरू पनि सबजनाले गर, राम्रो गर, के चाहिन्छ हामीलाई भन, हामी सपोर्ट गर्छु भन्नु।
दाइहरूले पनि एकदमै। त्यो उफुन एउटा हुन्छ नि, त्यो तिमीले स्ट्रगल गरिरहेको बेलाखेरि कुनै न कुनै आउँछ क्या त्यस्तो, जस्तो कस्तो भने ए हुँदैन हौ त्यो नगर्नु भन्ने त्यस्तो
हजुर, स्किलहरू,
त्यो लाइक हुन्छ नि अलिकति डिमोटिभेट गराउने टाइपको कुराहरू, मान्छेहरू त्यस्तो भयो कि भएन तिम्रो चाहिँ?
हजुर, ए मान्छेहरू ए कति भयो भने म बाटोमा हिँड्छु पसले, ए भाइ त कति बल बोकेर हिँड्छ, के गरे हो यस्तो घाममा यस्तो भन्थ्यो। कति मान्छेले त जोकर भन्थ्यो मलाई त्यहाँ बल बोकेर हिँड्दाखेरि। अनि त्यहाँ दिउँसभरि म त्यहाँ भण्डाखालमा ट्रेनिङ गर्दाखेरि मान्छेहरूले के गरे हो जस्तो भन्थ्यो क्या। अनि त्यही मान्छेहरू मसँग अस्ति फोटो खिच्न आइरहेको थियो।
भन्थ्यो है है।
हजुर, त्यस्तो लाग्यो, त्यस्तो भएको थियो।
मान्छे
त्यो कति मान्छेहरूले खुट्टा तान्दा पनि मैले चाहिँ अब यसमै जान्छु भनेर लागेको थिएँ।
जस्तो त्यसपछि अनि तिमीलाई अहिले त सम्भवतः धेरैले तिमीलाई हेल्प गरिराख्नु भएको छ।
हजुर, अहिले अलिक सजिलो भयो भनौँ।
अब जस्तो अरू अरू हुन्छ नि, अब यति मात्रैले त पक्कै पनि गाह्रै छ तिमीलाई होइन हरेक कुरामा।
हजुर, यतिले त हजुर एकदम गाह्रै छ। हजुर,
जस्तो अरू तिमीसँग होइन जोडिन चाहनु हुनेहरूलाई चाहिँ तिमी के भन्छौ?
लाइक कस्तो जोडिने भने
तिमीसँग लाइक हरेक कुरामा, जस्तो म चाहिँ उफुनलाई सहयोग गर्छु भन्ने होइन, अब केही हुन्छ नि, अब ब्रान्डिङकै कुराहरू भयो, उहाँहरूलाई चाहिँ तिमी के भन्न चाहन्छौ?
उहाँहरूले अब मलाई सपोर्ट गरिदिनु भयो भने म नि त्यही अनुसारको उहाँहरूलाई पनि दिन सक्छु कि। जसले सपोर्ट गरिदिनुहुन्छ अनि म नि उहाँहरूलाई त्यही अनुसार रिजल्ट राम्रो दिन्छु। मेरो ड्रिम नै वर्ल्ड च्याम्पियनमा जाने ड्रिम हो। त्यही भएर मलाई अब सपोर्ट गरिदिनुहुन्छ भने म वर्ल्ड च्याम्पियनसम्म चाहिँ जान सक्छु होला। ड्रिम हो त्यो चाहिँ मेरो।
अहिले भनेपछि सुट भइरहेछ तिम्रो?
हजुर, अहिले चाहिँ सुटतिरै बिजी भइरहेको वर्ल्ड कपले गर्दा। अनि जहाँ पनि अब ब्रान्डले चाहिँ यस्तो हुँदो रहेछ, फुटबलको लागि लिन्छ नि त स्किल गर्नेहरूलाई, स्किल भयो, अब जो अहिले सोसियल मिडिया राम्रो भयो उनीहरूलाई लिइहाल्ने खोज्दो रहेछ ब्रान्डले पनि। त्यो भएर अनि अहिले चाहिँ सबै ब्रान्डहरूले मलाई नै कन्ट्याक्ट गरिरह भन्नु।
जस्तो तिमीलाई त्यो अपकमिङ जेनेरेसनहरू हुन्छ नि, कतिको धेरै म्यासेजहरू, पर्सनली
हजुर, म्यासेजहरू त धेरै चाहिँ मलाई स्कुल लेभलको बच्चाहरूले आउँछ म्यासेज, कसरी सिक्ने दाइ यताउति भन्दै आउँछ, बिग फ्यान दाइ भन्दै आउँछ, दाइ यो कसरी सिक्ने हो भन्दै आउँछ। अनि यो जतिजना म्यासेज म फेरि सबको रिप्लाई गरिदिन्छु यो बच्चाहरूको चाहिँ, यसरी सिक्ने युट्युबको ट्युटोरियलहरू पठाइदिन्छु। अनि म फेरि टिकटकतिर त्यो पोस्ट पनि भिडियोहरू पनि हालिदिन्छु, यसरी सिक्ने हो भने ट्युटोरियल भिडियो बनाइदिन्छु स्टेप बाई स्टेप।
के छ त तिम्रो जस्तो एउटा लाइक विचार होइन, जस्तो म सँगसँगै अपकमिङ जेनेरेसनलाई पनि सिकाएर लान्छु भन्ने छ कि छैन?
हजुर हो, मेरो त्यो सोच नै त्यो। मैले त स्कुल दुई तिनवटा स्कुलमा पनि सिकाउँछु, त्यहाँ फुटसलको लागि पनि देखा, अनि मलाई फ्रिस्टाइल पनि सिकाउँछु क्या त्यहाँ स्कुलमा 1 घन्टा जति चाहिँ सबलाई सिकाउँछु, अराउन्ड the world यो बेसिक कुराहरू सिकाउँछु, उनीहरूलाई इन्ट्रेस्ट लागिरहेको हुन्छ। अनि घरमा पनि यिनीहरू आफै आफै सिकिरहेको हुन्छ। अब मलाई भिडियोहरू पठाउँछ, अनि म त्यसमै भनिदिन्छु यो भएन अलिकति भनेर।
जस्तो अब कति धेरै होला नि भाइ होइन?
हजुर।
यो फ्रिस्टाइल सिक्न चाहने, गर्न चाहनेहरू धेरै होला क्या नेपालमा पनि, तर उनीहरूले चाहिँ अब प्लेटफर्म त अब छैन, तिमीले पनि पाएनौ, तिमीले आफै लाइक हुन्छ नि तिमीले क्रिएट गर्यौ त्यो कन्डिसन चाहिँ होइन?
प्लेटफर्म हजुर।
स्ट्रगल गरेर तिमीले पायौ। अब जस्तो त्यो सिक्न चाहनेहरू र गर्न लाइक थोर बहुत गर्दै गरेकोहरूलाई चाहिँ तिमी के भन्न चाहन्छौ?
उनीहरूलाई चाहिँ अब ट्रेनिङ गर्दै गर भन्छु। सबैको दिन आउँछ नि त, एक दिन उनीहरूको पनि दिन आउँछ क्या। अहिले मेरो दिन आइरह नि त, उनीहरूको पनि आउँछ क्या दिन त्यसरी नै।
तर स्ट्रगल गर्नु चाहिँ छोड्नु भएन।
स्ट्रगल छोड्नु भएन। म एउटा कम्युनिटी पनि क्रिएट गर्दैछु, अब त्यहाँनिर सरकारले पनि हेल्प गर्दै सपोर्ट गर्यो भने हामी सबै फ्रिस्टाइलरहरूलाई हेल्प हुन्छ, सपोर्ट हुन्छ, अनि प्लेटफर्म बनिहाल्छ कि। मलाई चाहिँ त्यो एउटा कम्युनिटी चाहिँ ठुलो कम्युनिटी बनाउनु मन छ बाहिरको जस्तै, अनि फ्रिस्टाइलरहरूलाई पनि सजिलो हुन्छ, एथलिटहरूलाई।
जस्तो यो खेलकुद को कुनै त्यस्तो सम्बन्धित निकायदेखि पनि त्यस्तो तिमीसँग लाइक अब हेल्पको त कुरै नगरौँ, जस्तो कन्ट्याक्टहरूको कुरा पनि भएन है?
हेल्प त छँदै छैन, सपोर्ट नै। हजुर, मलाई बरु हेल्प बरु बाहिर कन्ट्रीबाट भएको थियो।
बाहिर कन्ट्रीदेखि चाहिँ भयो तिमीलाई?
हजुर, नचिनेको मान्छेले मलाई मेसेज गरिरहेको थियो, भाइ सपोर्ट चाहियो भने हामी अलिअलि गरिदिन्छु भन्दै, त्यसरी आइरहेको थियो मलाई। बरु आफ्नै यताको उयोहरूले गरिदिनु भएन, मैले खोजिरहेको थिएँ, ब्रान्डहरूसँग कुरा गरेँ, उहाँहरूले गरिदिनु भएन, सिधै बाहिरबाट सिधै आएर हामी त तपाईँलाई गरिदिन्छु अनि यस्तो यस्तो भनिदिनु भयो क्या मलाई, त्यो खुसी लाग्यो। नचिनेको मान्छेले झन् सपोर्ट गर्दा रहेछ।
नचिनेको मान्छेले।
हजुर।
यो सामाजिक सञ्जालदेखि चाहिँ कतिको तिमीलाई जस्तो?
हो, त्यही सोसियल मिडियाबाटै आएको हो। मैले त्यो थ्रु मैले सोसियल मिडियामा जान आँटेको भनेर भिडियो हालेको थिएँ, अनि मैले त्यो सपोर्टहरू पनि पाइरहेको थिएन, अनि यसै बाहिरबाट नि अलिअलि हेल्प भयो मलाई।
पर्सनल्ली बाहिरदेखि पनि गरिदिनु भयो।
हजुर।
अनि नेपालको ब्रान्डहरूले गर्नुभयो है?
नेपालको ब्रान्ड भने अब रेड बुल हुनुहुन्छ, हाम्रो केन्द्र मोसन दाई हुनुहुन्छ, एनी ब्रान्ड हुनुहुन्छ, उहाँहरूले गरिदिनु भयो। अनि अब हाम्रै सर्कलको फुटबल फुटसल खेल्ने सर्कल छ नि हाम्रो भकुन्डो टोली, उहाँ दाइहरूले हेल्प गरिदिनु भयो। दाइहरूले त पहिला पनि मलाई हेल्प गर्नुभएको थियो धेरै नै, किन मसँग भिडियो खिच्ने फोन पनि थिएन, अनि हाम्रो दाइहरूले पैसा कलेक्ट गरेर मलाई एउटा फोन लिइदिनु भयो।
भनेपछि दाइहरूले
अनि त्यही फोनले गर्दा म अहिले यहाँसम्म पुगेँ जस्तो लाग्छ। किन मेन भने त अब सोसियल मिडियामा भिडियो चाहियो नि त, त्यही भिडियोले गर्दा फोनले गर्दा अहिले राम्रो भइरह भन्नु।
योभन्दा अझै माथि देख्न पाऊँ भाइलाई होइन, नछोड्नु, लाइक त्यो हरेस नखानु। जस्तो कसै चाहिँ कस्तो हुन्छ भने गर्दा गर्दै अब हुन्छ नि है, म सक्दिनँ, म गर्दिनँ भन्ने हुन्छ नि,
त्यस्तो चाहिँ सोच्नुहुन्न, गरिरहनुपर्छ क्या। अब हजुरले त्यो मनदेखि इन्ट्रेस्ट प्यासन भएपछि अरू मान्छेले जेसुकै मलाई कतिजना नआउँथ्यो, नगर यताउति हुन्थ्यो। मेरै कतिजना साथीहरू हुन्थ्यो, अनि साथीहरूले पनि के गरे हो यताउति भन्थ्यो। अनि फेरि अलिकति माथि जाँदा उनीहरूले टाढा टाढा हुँदै गयो होइन। त्यही पनि मैले त मतलब गरिनँ, म आफ्नै यसमै फोकस गरेँ। फोकस गर्नु भन्छ, जो जसले सिकिरह नि यसलाई नै कन्टिन्यू गर्दै गर्नु भन्छु।
अब एउटा कम्युनिटी दह्रो भएपछि चाहिँ नि तिमीलाई पनि सहज हुन्छ भाइ।
हजुर।
त्यो चाहिँ अब सुरुवात गरिहाल्नु क्या, बरु हामी पनि सहयोग गर्छौँ भाइ त्यसमा।
हजुर, कम्युनिटी हेल्प गर्न चाहिँ मलाई चाहिँ यो एलपिएस भन्ने एउटा म्यानेजमेन्ट ऊ छ, उहाँ दाइहरूले चाहिँ मलाई म्यानेज गरिरहनु भएको क्या। उहाँहरूले पनि स्पोर्ट्सलाई हेर्दै हुनुहुन्छ, यही मेरो फ्याकल्टी, यही फ्री स्टाइल अनि यो 3v3हरूलाई त्यो एलपिएस म्यानेजमेन्टले चाहिँ हेरेर, एलपिएस भने चाहिँ let's play sports हो। उहाँहरूले यो फ्री स्टाइल स्ट्रिट गेमहरू चाहिँ उहाँहरूले हेरिदिनुहुन्छ। कोहीलाई अब इन्ट्रेस्ट छ, सिक्न मन छ भने चाहिँ त्यो let's play स्पोर्ट्सलाई चाहिँ म्यासेज गर्दा हुन्छ। अनि त्यही थ्रुबाट हामीहरूलाई पनि भेट्न सजिलो हुन्छ।
त्यो 3v3 चाहिँ भाइ नेपालमा त धेरै कम सुनिन्छ यो खेल।
हजुर, 3v3 नेपालमा एकदम कम छ। फेरि राम्रो कुरा चाहिँ के छ भने 3v3 चाहिँ यसपालि नेपाल पनि वर्ल्ड कप खेल्न पाउन आँटेको क्या नेदरल्यान्ड।
ए हो?
हजुर, अब यो क्वालिफाई हुन्छ, अब 2-3 दिनमा क्वालिफाई सुरु छ, त्यहाँबाट टिम सेलेक्ट हुन्छ, त्यहाँ सेलेक्ट भएको 4 जना जति चाहिँ नेदरल्यान्डमा गेम खेल्न पाउँछ।
पाउँछ है?
हजुर, त्यसको लागि चाहिँ इन्भिटेसन पनि आइसक्यो बाहिरबाट।
नेदरल्यान्डबाट?
हजुर।
त्यसमा सम्भवतः तिमी पनि जान्छौ?
हजुर, अब हेरौँ क्वालिफाईमा गेम अनुसार।
कहिले छ अब त्यो रिजल्ट आउनु?
यो चाहिँ हजुरको सेप्टेम्बर फर्स्टतिर, सेप्टेम्बरमा।
1 सेप्टेम्बर।
हजुर, सेप्टेम्बर फर्स्टमा अब यो क्वालिफाई हुन्छ, त्यहाँबाट टिम सेलेक्ट गर्छ, एउटा कति 15-20 जना लिन्छ, क्याम्प गर्छ, क्याम्पमा राख्छ, क्याम्पबाट अब मेन 4 जनालाई निकालेर चाहिँ लग्छ।
जस्तो यस्तो राम्रो राम्रो जस्तो अवसरहरू क्रिएट गरिरहेछ होइन?
हजुर।
यसले तर पनि किन भाइ अलिक चर्चामा छैन क्या?
यो चर्चामा किन छैन भने सपोर्ट नै पाएन क्या यो नेपाल सरकारबाटै सपोर्ट पाएन क्या यसको लागि चाहिँ। म चाहिँ त्यही भन्न चाहन्छु, सरकारले नि हेर्दैछ भने यो चाहिँ अहिले हाम्रो त्यो एलपिएस म्यानेजमेन्ट टिमले चाहिँ आफ्नै पैसा हालेर गरिरह क्या।
आफ्नै खर्चमा?
हजुर, आफ्नै खल्तीबाट पैसा हालेर। अनि उसको पनि ड्रिम थियो क्या यस्तै फ्री स्टाइल बन्ने, अनि ऊ पनि खेलाडी नै हो, यस्तै म जस्तै फ्री स्टाइलहरू गर्थ्यो, 3v3हरू खेल्थ्यो। अनि उसले चाहिँ आफ्नै पैसा खर्च हालेर अनि अहिले केटाहरूलाई ट्रेनिङ सेनिङ दिएर लग्न खोजिरह। लास्ट टाइम पनि लगाएको थियो उसले चाइना।
ए, चाइना पनि गइसक्यो है?
हजुर, मेरो त्यतिखेर म पनि थिएँ, त्यतिखेर मेरो खुट्टाले गर्दा जान पाइनँ म।
ए।
अनि यसपालि चाहिँ मलाई रेस्ट गर, ट्रेनिङ सेनिङ गर भन्नुभयो।
भनेपछि अब सेप्टेम्बर 1मा त्यति बेला थाहा हुन्छ है?
हजुर, त्यहाँ चाहिँ अब 3v3 चाहिँ पुरै स्ट्रिट प्लेयरहरू मात्रै, फुटबल प्लेयर होइन क्या। हामीलाई चाहिँ त्यहाँनिर स्ट्रिट प्लेयरहरू चाहिने हो, जसको स्किलहरू हुन्छ नि, फुटवर्कहरू, स्किलहरू त्यहाँ अब देखाउन सक्नेहरू, त्यस्तोहरू हो खास गरी 3v3 भने चाहिँ।
फुटवर्कहरू चाहिँ
3v3 भने फुटबल प्लेयरहरूले खेल्ने टाइपको चाहिँ होइन।
कहिले खेलेको छौ भाइ?
मैले त धेरै खेलेको छु।
ए हो?
3v3।
Maximum नटम्याकहरू हुन्छ है त्यस्तोमा?
हजुर, 3v3मा अब यो हजुरको यस्तो हुन्छ, 3v3 भने छुट्टै हो, पाना भने छुट्टै हो। पाना भनेको चाहिँ नटमेग हान्यो भने गेम ओभर।
ओभर।
गेमै सकियो। पाना भने चाहिँ यो 3v3 भने चाहिँ तिन तिनजना खेल्ने दिँदैछ होइन। अब यसमा चाहिँ अब हजुरको देखाउने जे आउँछ, खतरा खतरा स्किलहरू देखाउने अनि स्कोर हान्ने हो।
स्कोर चाहिँ त्यसमा पनि हान्नु
स्कोर हो, त्यसमा चाहिँ स्कोर हो 3v3। हामी पहिला इँटा ढलाइ खेल्थ्यौँ नि बच्चामा, सेम त्यही गेम नै हो क्या।
भनेको त्यो भली हाई बलहरू हुन्छ नि?
त्यस्तो हुँदैन, त्यस्तो पाएन।
पाउँदैन है त्यो? त्यसको एउटा लिमिट हुन्छ होला नि त।
सर्टहरू मिलेन। यसको रुल नै फरक छ, सानो कोर्टमा खेलिन्छ।
भनेपछि त्यो पाना पनि खेल्यौ तिमीले?
हजुर, पाना पनि खेलेँ, यहीँ क्वालिफाई गरेँ। अस्ति त्यहाँ एसियनमा नि मैले पाना प्लेयरहरू आएको थियो, उनीहरूसँग नि खेलेँ।
ए हो?
खतरा हुन्छ उनीहरूको त। उनीहरूको त एउटा एकाडेमी नै हुन्छ क्या, फ्री स्टाइलको त एउटा छुट्टै एकाडेमी नै हुन्छ त्यहाँ त।
नेपालमा पनि त्यस्तो भइदिएको भए है?
हो, नेपाल पनि त्यस्तो भइदियो भए हुन्थ्यो भन्ने सोच छ। त्यसको लागि चाहिँ अब हामीले गरि नै रहेछौँ भन्ने। हामीलाई अब हेल्प मात्रै चाहियो, सरकारबाट हेल्प भयो भने हामीले गर्न सक्छौँ यो।
अपेक्षा गरौँ होइन, आउने दिनमा सरकारले यो फ्री स्टाइललाई पनि उहाँले प्राथमिकताका साथ हेर्नुहुनेछ, अरू खेलकुदलाई जस्तै।
हजुर, हजुर, हामीले अनि देश चिनाउने भनेको नि खेलाडीले हो जस्तो लाग्छ। अनि यो फुटबल प्लेयरहरूले पनि अब हाम्रो रोनाल्डिनोहरू हेर्नु न, नेमारहरू सब ऊ स्ट्रिटबाट आएको हो क्या, यस्तै 3v3 खेलेर स्ट्रिट प्लेयरहरू हो क्या। त्यो ब्राजिलियनहरू खतरा हुन्छ नि, सब स्ट्रिट हो।
खतरा हुन्छ।
हामीले नि त्यहीबाट स्ट्रिट प्लेयरहरूलाई ट्रेनिङ गरेर अनि हामीले फुटबल प्लेयरमा लगिदिने हो क्या।
मलाई तिम्रो फोटो त्यो भिडियो हेर्दाखेरि कति बेला चाहिँ दुःख लाग्यो भने नि भाइ, एउटा देशको सिङ्गो देशको नेतृत्व गरेर गएको थियौ।
हजुर। हजुर।
त्यहाँनिर सम्भवतः त्यो तिमीले लगाएको जर्सी तिमी आफैले किने होला।
हजुर, आफै त्यो नेपालको जर्सी मैले आफै किनेर, झन्डा पनि आफै किनेर गएँ।
मलाई त्यहाँ चाहिँ एकदमै धेरै दुःख लाग्यो क्या भाइ, कम्तीमा सम्बन्धित निकायले होइन त्यो सम्बन्धी एउटा जर्सी त कम्तीमा प्रोभाइड गर्न सक्थ्यो नि त हौ भाइ, होइन?
हजुर, मसँग त हुन त रेड बुल पनि थियो, एनी पनि थियो, तर म त देशको लागि भनेर आफ्नै देशको जर्सी लाएर ब्याटल गर्छु भनेर बसेको क्या। अरूले जेसुकै भने पनि म चाहिँ अब आफ्नै देशको जर्सी लाएर खेल्छु भने, अनि आफ्नै पैसाले त्यो जर्सी किनेको मैले।
मलाई त्यो तिम्रो त्यो भिडियो देख्दाखेरि एकदमै धेरै दुःख लाग्यो क्या भाइ।
हस्, म पनि दुःख थिएँ, म त कति इमोसनल भएको थिएँ।
आफ्नो देशको नेतृत्व गरेर जाँदाखेरि एउटा जर्सी पनि नपाइने।
हजुर, एउटा जर्सी पनि पाएन, केही सपोर्ट नै पाएन मैले त भनौँ न। मलाई धेरै सपोर्ट भन्ने एलपिएस म्यानेजमेन्ट टिमबाट सपोर्ट पायो, सबै म्यानेज गरिदिनु भयो उहाँ दाइले नै। अरू त मैले त्यस्तो अब आफ्नै दाइहरूले पायो, देशबाट त केही पनि पाएन मैले। त्यत्रो नाम पनि भयो बाहिर देशमा, सबैले चिन्यो, नेपाल त फ्रिस्टाइलमा छँदै छैन भनेर सोचिरहेको थियो उनीहरूले। अनि त्यस्तो राम्रो मैले रिजल्ट पनि राम्रै दिएँ क्या त्यहाँनिर। म त्यो 3 पोइन्टले मात्र हारेको थिएँ, त्यो पनि जापानिजहरूसँग।
कस्तो हुँदो रहेछ तपाईँ, थोरै बताइदेऊ न त।
यस्तो हुन्छ, हामी फर्स्ट लिग भनेपछि 4जना हुन्छ, 4वटा देशको भयो, अनि आफूले 30 सेकेन्ड पाइन्छ, 30 सेकेन्डपछि अर्को देशले गर्छ 30 सेकेन्ड, हामी 3 सेट हुन्छ 30-30 सेकेन्डको। अब 30-30 सेकेन्डमा कसले राम्रो गर्यो त्यही अनुसार पोइन्ट हुन्छ, अनि त्यसले नै जित्ने हो, अनि त्यो माथि बढ्छ।
त्यसरी काउन्ट हुन्थ्यो। कतिवटा देश थियो भाइ?
टोटल कति 40वटा थियो होला, 40 हो कि 35 कतिवटा देश थियो।
भनेपछि म्याक्सिमम् सबै देशदेखि आएको रहेछ।
हजुर, धेरै जस्तो देश देश नै हुन्थ्यो, अलिकति धेरै आयो जापानबाट अलिकति आएको थियो 4-5 जना, फेरि त्यो 4-5 जनै मसँगै पऱ्यो क्या, 4-5 जापान त फ्रिस्टाइलकै अलि अलि माथि हो क्या।
जना पऱ्यो है। तिमीले भिडियो पनि हालेको थियौ है?
हजुर।
एकजना फिमेल।
उहाँ चाहिँ च्याम्पियन।
ए, उहाँ हो च्याम्पियन?
हजुर, यो चाहिँ एसियन च्याम्पियन हो, उहाँ दुईचोटि भइसक्यो।
दुईचोटि भइसक्यो।
हजुर, उसलाई हेरेर पनि म भिडियोमा हेर्थेँ, कहिले भेट्न पाउला जस्तो लाग्थ्यो कि यस्तो मान्छेहरूलाई चाहिँ। अनि त्यहाँनिर पाउँदा यति खुसी भएको थियो, मैले त्यो कुरा उसलाई पनि भनेको थिएँ, उहाँलाई पनि, उहाँ पनि यति इमोसनल भएको थियो क्या, कोही त रहेछ भन्ने भएको थियो क्या।
हेर्दो रहेछ।
मैले उहाँलाई नेपालको मैले लोगो पनि दिएको थिएँ क्या, हजुरको त्यो खुकुरीवाला थियो नि, हो खुकुरीवाला पनि मैले उहाँलाई दिएको थिएँ गिफ्ट।
खुकुरीवाला भनेपछि हाम्रो
झन्डा, नेपाल झन्डा र खुकुरी, एकदम मन पराएको थियो उसले त, सिधै लाएर आफ्नोमा राखेको थियो ब्याचमा।
भनेपछि आफ्नो देशले तिमीलाई त्यस्तो केही गर्न सकेन, तर तिमीले आफ्नो देशको लागि चाहिँ गर्यौ।
हजुर।
कम्बोडियादेखि तिमी फर्केपछि नि, जस्तो धेरै सञ्चार माध्यमतिर पनि तिमी आयौ होइन, त्यो चाहिँ कसरी कनेक्ट भयो त नि, उहाँहरूले कसरी?
हजुर, यस्तो भयो, म कम्बोडिया गएँ, मैले फर्स्ट ब्याटल खेलेँ। फर्स्ट ब्याटल अब नेपाल भनेर नि त्यहाँ कन्ट्रीले, त्यहाँ होस्टले रिप्रेजेन्ट गराइदिएँ त्यत्रो। मैले झन्डा लिएर सबै दर्शकलाई यसरी देखाइदिएँ झन्डा पनि।
झन्डा पनि।
हजुर, नेपाल झन्डा पनि देखाएँ। अनि मैले त्यो भिडियो चाहिँ सोसियल मिडियामा हालेँ। सोसियल मिडियामा हालेपछि त्यो भिडियो त गयो भाइरल, भाइरल भएर सबैतिर पुग्यो। अनि त्यहाँदेखि मलाई कति धेरै मेसेज आएको थियो त्यतिखेर।
त्यति बेला है?
हजुर, अनि त्यो टाइममा मैले त केही मेसेजै हेरिनँ नि।
जस्तो त्यो जाने बेलामा चाहिँ नि, तिमी त्यो तयारी गरिराख्दाखेरि चाहिँ त्यस्तो कुनै मिडियाहरू थियो तिमीलाई अपिल गर्ने, जस्तो सहयोग गरिदिनु, यस्तो यस्तो जाँदैछ भाइ होइन उफुन भनेर, त्यस्तो कोही हुनुहुन्थ्यो?
हजुर, कोही पनि भएन। मैले त अब कोहीले कसैले पनि गरेन। मैले भिडियो पनि हालेको थिएँ, कोही पनि आएन मलाई मेसेज गर्ने, मैले आफै माग्न जानु पऱ्यो। अब एउटा दाई पनि हुन्थ्यो, विराटनगरको दाई, दाईले पनि मलाई हेल्प गरिदिनु भयो। अनि सो जो जो आफ्नै सर्कलको हुन्थ्यो त्यही दाईहरूले हेल्प गरिदिनु भयो, आफै त भन्ने त कोही पनि थिएन अलिकति।
थिएन है त्यति बेला?
हजुर, सबै आफैले मागेर यताउति, कोहीसँग लोन मागेँ मैले त, पछि दिन्छु भनेर, त्यसरी नै गरे।
अनि त्यस पछाडि फर्केपछि चाहिँ त्यहाँदेखि चाहिँ
फर्केपछि त सबजना ब्रान्डहरू यस्तो यस्तो म्यासेज गरिरहेको थियो, कोहीले सुटको लागि, कोहीले के को लागि, यताउति खोज्या खोज्या आएको आइथ्यो।
जे हो अहिले पनि आइरहेछ।
अहिले पनि आइरह। अब मैले चाहिँ जुन जुन अब अलिकति मेरै उसको हुन्छ नि, अलिकति मेरै फ्याकल्टीको वही ब्रान्डहरूलाई मात्र मैले चाहिँ गर्छु।
जस्तो तिम्रो स्किलहरू हेरेर, भिडियोहरू हेरेर तिम्रो धेरै फ्यान छ, मैले विचार गरिरहेको छु।
हजुर। हजुर, मेरो धेरै चाहिँ बच्चाहरू धेरै फ्यान छ मेरो। बाटोमा भेटेँ कि अहिले म उताबाट आउने साथ नै मैले भोलिपल्ट डिएभी स्कुलमा मैले सो गराएको थिएँ। त्यहाँनिर हजुरको 800-900 जना बच्चाहरू थियो।
बच्चाहरू
त्यति त्यो बच्चाहरू सबैले चिन्ने मलाई।
है,
आउने साथ मैले त्यो बाटो बाहिर निस्किने बाटो भएको थिएन त्यहाँनिर।
त्यो त्यति बेला चाहिँ धेरै खुसी लाग्दो रहेछ क्या भाइ।
त्यतिखेर धेरै खुसी लागेको थियो मलाई नि।
जस्तो त्यत्रो खेलेर होइन, अब इकोनोमिकल्ली होइन, अब कुराहरू त छँदैछ होइन, त्यो एउटा खेलाडी, अब खेलाडी नै भनौँ न होइन भाइ, खेलाडी नै हो नि त।
हजुर हजुर हजुर, खेलाडी नै भन्नु
खेलाडीलाई चाहिँ कति बेला खुसी लाग्दो रहेछ भने, जस्तो म तपाईँलाई चिन्छु, तपाईँको भिडियो हेर्छु, तपाईँको खेलहरू हेर्छु भन्दा त्यति बेला चाहिँ अति धेरै खुसी लाग्ने क्या।
हो नि। अति नै आफूलाई आफूलाई प्राउड लाग्छ मलाई। कतिजना बचाउँछ, दाइ तपाईँसँग ह्यान्डसेक गर्न पाएँ कति खुसी लाग्छ भन्ने भन्छ। म्यासेज पनि कति धेरै आउँछ त्यस्तै।
एकचोटि कुन गेम हेर्नु जाँदाखेरि तिमीले सिग्नेचर गर्दै थियौ नि एन्फामा?
ए त्यो एन्फामा त्यो डाई हार्ड जस्तै फ्यान रहेछ मेरो। पहिल्यैदेखि भिडियोहरू हेर्थ्यो, म्यासेज पनि गरे गरे गर्थ्यो। यत्तिकै कसरी भेट भयो त्यहीँनिर।
जोस् भनेपछि त्यसो कति धेरै होला है भाइ तिमीलाई म्यासेज गर्ने त?
हजुर धेरै म्यासेज गर्ने धेरै। अब बाटोमा अहिले त बाटोमा हिँड्यो कि चिन्नु।
मास्क लगाएर हिँड्नुपर्ने स्थिति आयो।
हजुर, मास्कै लाउने त्यो बेला भयो होइन, तर यो वर्ल्ड कपले गर्दा चाहिँ मास्कै लाउने बेला भयो अलि। जसले पनि अब यताउति
बोलाउने होइन। के अहिलेको स्थितिमा आइपुग्दाखेरि चाहिँ केही केही चाहिँ तिमीलाई सहज भयो
बोलाउने भयो। हजुर
होइन? अब
अहिले पनि म त हेल्प भने ब्रान्डबाट अलिकति आइरह भनौँ, देशबाट त आएन नि त फेरि मलाई।
छैन छैन छैन।
देशबाट त्यत्रो गेम खेलेर एक्लै गएर आएँ, त्यत्रो देशलाई पनि मैले त्यहाँ चिनाइदिएँ होइन। तर मैले त आफ्नै मम्मी घरको लागि गरिदिए हो जस्तो।
आफ्नै लागि मात्रै है।
हजुर, आफ्नो भन्दा पनि घरकै लागि, देशको लागि पनि हो नि त हो कि, तर देश सँगैसँगै घरको लागि पनि मैले गरेँ।
त्यहाँनिर त्यो त प्रष्टै देखिन्छ नि भाइ यार, कस्तो भने अब तिमीले चाहिँ देशको लागि गर्यौ तर देशले तिमीलाई गर्न सक्नु भएन।
हजुर हजुर हजुर, देशले त केही नै गरेन।
म इमोसनल त भाइ त्यो जर्सीकै कुरामा भएको क्या भाइ, यो त तिमी आफैले किने हो।
हजुर, मैले अरू जर्सी लाएर पनि गर्न सक्थेँ नि त ब्रान्डहरूको, हो त्यही पनि मैले चाहिँ आफ्नै देशकै लाएर गर्छु भन्ने उ गरेँ।
अँ अँ
देशले नगरे पनि म देशलाई केही गर्छु भनेर चिनाउँछु भनेर आफ्नै देश मैले अरूहरूसँग कोल्याब पनि गरेँ, अरू जर्सीमा गरेँ होइन, मैले आफ्नै त्यो नेपालको फ्ल्याग भएको जर्सीमा कोल्याब गरेँ अरूहरूसँग। जापानसँग गरेँ मैले कोल्याब। अब त्यहाँ जापानमा पनि थाहा भयो नेपालमा फ्री स्टाइलहरू छ, अनि त्यत्रो मैले नेपालकै रातो जर्सी लाएर यत्रो फ्ल्याग भएको लाएर गरेको थिएँ।
भनेपछि अहिलेसम्म पनि तिमीलाई सम्बन्धित निकायदेखि चाहिँ त्यस्तो केही एउटा कल धरी आएन है?
कल पनि आएन
ठिक छ, अब हिजोको दिनमा जे भयो भयो, यहाँदेखि उता चाहिँ राम्रो होस् होइन उहाँहरूले पनि।
उहाँहरूले अब नथाहा पाएर हुन नि सक्छ, मलाई चाहिँ त्यस्तै लाग्छ, उहाँहरूले नथाहा पाएर होला यो, किन यो गेम त्यस्तो माथि छैन नि त नेपालमा त, हो। अनि पछि थाहा पायो भने गरिदिनुहुन्छ कि भन्ने सोच छ मेरो।
तिम्रो मलाई एउटा के चाहिँ मन पऱ्यो भने नि भाइ, जस्तो म 10 वर्ष पछाडि चाहिँ पुग्छु होला त्यो ठाउँमा भनेर तिमीले त्यो एउटा भिजन बनाएको थियौ नि, त्यो चाहिँ मलाई एकदमै मन पऱ्यो क्या भाइ।
हजुर हजुर
मान्छेले त्यसरी त्यत्रो लङ टर्म कहिले पनि सोच्दैन नि फेरि होइन, एउटा त्यो म गर्छु है भन्नेले मात्रै सोच्छ क्या भाइ, नत्र भने त
हजुर। हाम्रो नि त्यहाँ कम्युनिटी थियो, हामी ट्रेनिङ गर्थ्यौँ 6-7 जना, सबको ड्रिम थियो क्या जाने, तर कोहीको अब केही स्कोप छैन भनेर बाहिर गयो, कोही जबतिर गयो, तर मेरो पनि थिएन त थिएन, मलाई थाहा थियो।
थिएन।
त्यही पनि अब म काम पनि गर्थेँ, यसमा पनि गर्थेँ, लागेको थिएँ, तर मैले त यसमै फोकस गरेँ क्या। फोकस गर्दा गर्दा 10 वर्षसम्म चाहिँ म एउटा चाहिँ खेल्छु इन्टरनेसनल भनेर बसिरहेको थिएँ म। अनि यो चाँडै पनि भइदियो कि।
अब त तिमीलाई झन् सहज भयो नि त।
अब अर्को पालि उनीहरूले अर्को पालिको लागि पनि मलाई भनिसकेको छ, यस्ता यस्तो हुन्छ यताउति आऊ भनेर। राम्रो कम्युनिटी भइसक्यो उनीहरूसँग मेरो लिङ्क, राम्रो लिङ्क भइसक्यो।
बसाइ कस्तो भयो त?
बसाइ उता बसाइ राम्रै भयो दाइ। यता दाइहरूले हेल्प गरिदिनु भएको थियो मलाई, त्यही पैसाले मलाई यता खान बस्न भयो भनौँ।
भनेपछि त्यहाँ पर्सनल्ली नै थियो है?
हजुर, सबै पर्सनली थियो हजुर।
खर्चहरू?
घुम्न त हामीले त्यस्तो पाएन, खान बस्नहरू।
कति दिन बसाइ भयो भाइ?
हाम्रो 5 दिन दाइ।
5 दिन बसाइ भयो।
हजुर।
5 दिनमा धेरै देशको साथीहरू पनि बनायो तिमीले।
हजुर, म त एकदमै खुसी लाग्छ, मैले उनीहरूलाई उनीहरूकै भिडियो हेरेर सिकेको हो क्या। अब हामीले मेसीलाई भेट्न पाउँदा कति खुसी हुन्छ हामी।
हो।
हो, म नि त्यस्तै, उनीहरू चाहिँ मेरो लागि मेसी जस्तै हो क्या दाइ। त्यस्तो खुसी भएको थियो मैले त दुई तिनजनालाई त खुट्टा यस्तो गरे हो क्या दाइ मैले, भगवान् लाग्थ्यो मलाई उनीहरू।
त्यस्तो उनीहरू, त्यस्तो मान्छेहरूसँग होइन, तिम्रो आइडल नै भनौँ न त्यो क्षेत्रको होइन, फ्याकल्टीको आइडलहरूसँग भेट भयो।
हजुर। हजुर, आइडल नै भनौँ दाइ। हजुर।
भनेपछि तिमीलाई
उनीहरूकै हेरेर उनीहरूको नि अब खुट्टा सुट्टा गएको थियो, त्यस्तो इन्सपायर गरेको थियो क्या मलाई उनीहरूले भिडियोबाटै क्या। न उनीहरूले मलाई चिन्दा नि चिन्दैन, फेरि मलाई उनीहरूको बारेमा सबै थाहा। मलाई चाहिँ एकदम खुसी लागेको थियो उनीहरूसँग भेट्न पाउँदा। जाने बेला त्यति इमोसनल भएको थियो कुरै नगर।
पुगेर भेट्दाखेरि है।
हजुर, फर्स्टचोटि नै उनीहरूलाई देख्दै म यति खुसी भएको थिएँ। झन् हाम्रो त बोलचाल नै राम्रो भयो क्या त्यसपछि त। भिडियोहरू बनाए, सँगै हामी डिनर गर्न गयौँ, यति खुसी भएको थियो।
त्यो शब्दमा त्यो भन्ने वर्डै के अरे शब्दै छैन नि त।
हजुर। एकदम खुसी लागेको थियो। उनीहरूले त यति धेरै मोटिभेट गरेको थियो मलाई। उनीहरूले यस्तो यस्तो हुन्छ, अझै ट्रेनिङ सेनिङ गर राम्रो हुन्छ। उनीहरूले त्यो ब्याक गर्नै खोज्दैन क्या उनीहरूले त। त्यस्तो हेल्प गरेको थियो मलाई उनीहरूले नि।
एकदमै भनेपछि मोटिभेट गराउने।
हजुर, मोटिभेट एकदमै गरेको थियो उनीहरूले।
तिनजना भनेपछि त्यो देखि चाहिँ तिनजना जाने हो कि फर्स्ट सेकेन्ड थर्ड के?
हजुर, फर्स्ट केटाबाट चाहिँ फर्स्ट सेकेन्ड थर्ड जान पाइन्छ वर्ल्ड च्याम्पियनमा। अनि केटीबाट चाहिँ दुईजना।
ए, दुईजना मात्रै?
हजुर, केटीबाट दुईजना।
त्यो कुन देशमा हुने हो?
यो अहिले चाहिँ फिक्स भएको छैन त्यो, किनकि अझै 6 महिना जति बाँकी छ।
डिसाइड भएको छैन।
अब लास्ट टाइम चाहिँ कता भएको थियो, नेदरल्यान्डतिरै भएको थियो जस्तो लाग्यो लास्ट टाइम। अब यसपालि कता हुन्छ, युरोपतिरै हुन्छ तर हुन चाहिँ।
युरोपतिरै हुन्छ है?
हजुर।
युरोपतिरको त झन् बबालै हुन्छ होला नि भाइ।
ए, युरोपतिरको खतरा हुन्छ। युरोपबाट 10जना पाइन्छ, एसियाबाट पाँचजना पाइन्छ जान। सबै कन्टिनेन्टबाट अलिअलि जान पाइने हो। टोटल 32 जना हुन्छ अनि।
32 जना भनेको एउटा देशदेखि एकजना मात्रै?
एउटा देश 32 नै थोरै नै हुन्छ जस्तो लाग्यो। ए, टोटल केटाकेटी गरेर 32 जस्तो लाग्यो मलाई।
ए, मेल र फिमेल गरेर 32?
हजुर, थोरै नै हुन्छ वर्ल्ड च्याम्पियनको लागि चाहिँ।
है, ए। भनेपछि अब त्यो टार्गेट चाहिँ त्यो छ तिम्रो।
हजुर, टार्गेट चाहिँ मेरो त्यो थियो। अनि अब यो 1-2 वर्षमै त होला जस्तो लाग्दैन मलाई।
के छ भाइ यो यसमा चाहिँ कति कति वर्षको अन्तरालमा हुन्छ त?
यो चाहिँ एक एक वर्षमा हुन्छ। एसियन गेम एक एक वर्षमा हुन्छ।
एक एक वर्षमा हुन्छ? ए।
अनि यो मैले पनि सपोर्टहरू पाएँ भने चाहिँ त्यो च्याम्पियनसिपको लागि जान सक्छु जस्तो लाग्छ। एक वर्ष नभए नि 2-3 वर्षमै सक्छु जस्तो लाग्छ।
सपोर्ट भयो भने चाहिँ। तर त्यही हो, मेन्टल्ली तिमी फ्री चाहिँ हुनु पर्यो होइन त्यो?
मेन्टली फ्री। मलाई त्यसरी नै प्रेसर पायो यताउति सब मैले नै म्यानेज गर्नु पऱ्यो भने चाहिँ मलाई एकदम गाह्रो हुन्छ। यसपालि त झन् मलाई त एलपिएस टिमले अलिकति म्यानेज गरिदिनु भयो, सजिलो भयो। एक्लै गर्नु पऱ्यो भए त मलाई त एकदमै गाह्रो हुन्थ्यो, खेल्नै सक्दिनँ थिएँ म, स्टेजमा बस्नै सक्दिनँ थिएँ त्यहाँनिर।
झन् गाह्रो हुन्थ्यो।
त्यो सोच्दा यताउति सोचेर त्यस्तो फ्रिडम पाएन मैले।
क्राउडहरू चाहिँ कतिको हुने भाइ त्यहाँ?
क्राउड हुन्थ्यो त्यहीँ, अब त्यहीँको कम्युनिटीहरू हुन्थ्यो। त्यस्तो आउटीहरूलाई चाहिँ दिँदैन थियो।
ए, आउटहरूलाई चाहिँ दिँदैन थियो है?
आउटहरूलाई चाहिँ दिँदैन थियो, यस त्यो पास लाउनु पर्थ्यो त्यहाँनिर। अनि त्यहीँको एउटा कम्युनिटीहरू मात्र हो। यो चाहिँ हामीले अनलाइन चाहिँ हेर्नु मिल्थ्यो, युट्युबतिर लाइभ बसिदिन्थ्यो।
कम्युनिटी मात्रै हुन्थ्यो।
अनि त्यही हाम्रो आफ्नै कम्युनिटीहरूले मात्रै हेर्नु, रियलमा हेर्न पाइन्थ्यो।
अरूले चाहिँ पाउनुहुन्न थियो।
अरूले चाहिँ पाउनु त पाउँथ्यो, तर केही तिरेर, हजुर, तिरेर यताउति गरेर पाउँथ्यो।
मापदण्ड होला। यदि तिम्रो पनि नि मजाले लाइक मिडियाहरूले हरेकले चाहिँ तिम्रो पनि अब होइन नेपालले पनि प्रतिनिधित्व गर्दैछ भन्ने खालको त्यो अग्रिम सूचना टाइपको गरे अब है, सम्भवतः त्यहाँ नेपाली पनि देख्न पाइन्थ्यो।
हजुर, हुन्थ्यो होला। हो, म त्यहाँ कम्बोडियामा गएँ, अनि मैले एक दुई ब्याटल मैले भिडियो हालेँ। अनि त्यहाँबाट एनआरआईबाट मलाई म्यासेज आएको थियो त्यहाँ, नेपाली दाईहरूले म्यासेज आएको थियो, दाईहरूले बोलाउनु भयो अनि भेटेँ, मलाई सम्मानहरू गरिदिनु भयो त्यहाँ दाईहरूले, नेपाली दाईहरूले।
नेपाली दाईहरूले है?
हजुर, बोलाउनु भयो, डिनर सिनर गऱ्यौँ हामी सँगै, अनि फेमहरू दिनुभयो, सम्मान गरिदिनु भयो। त्यो खुसी लाग्छ त्यहाँतिर नि नेपालीहरू दाईहरूलाई भेट्न पाउँदा।
जति पनि त्यो कम्पिटिसनमा जाँदै गर्दाखेरि जति पनि हुन्छ नि ब्रान्डदेखि लिएर पर्सनल जति पनि सहयोग गर्नुहुनेहरूलाई तिमी के भन्छौ?
हजुर। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबै दाईहरूलाई। मेन चाहिँ अब हाम्रै मेरो आफ्नै दाईहरूलाई, सर्कलको दाईहरूलाई चाहिँ, उहाँ दाईहरूले यही कम्पिटिसनको लागि मात्रै थिएन क्या, पहिल्यैदेखि नै मलाई हेल्प गरिरहनु भएको थियो। अनि म चाहिँ दाईहरूलाई मनदेखि धेरै धन्यवाद भन्न चाहन्छु। अनि फ्युचरमा मैले पनि केही गर्न सकेँ भने दाईहरूलाई नि म हेल्प गर्न सक्छु, चाहन्छु, मेरो सोच छ।
जे होस्, तपाईँहरूले गर्नुभएको सहयोग म खेर जान दिने
खेर फाल्दिनँ, केही गर्न चाहिँ मन छ त्यो।
फोटो सेसनमा छौँ हामी भाइ।
हजुर।
तिमीलाई आज हामी हाम्रो सोमा भनौँ न फर्स्ट टाइम
हजुर।
इन्टरनेसनल प्लेयरहरूको बाहिर देशको खेलाडीहरू देखाउँदैछौँ आज।
हजुर।
Lionel Messi.
Messi चाहिँ गड। म बच्चैदेखि मेसीलाई हेर्दै हुर्केको, भगवान् लाग्छ भनौँ मेसी चाहिँ। एकदम राम्रो प्लेयर हो। उसको न केही छैन, एटिट्युड छ न केही छैन, गेम छ, गेममै देखाउँछ उसले, पोस्ट पनि त्यति केही हाल्दैन उसले। राम्रो लाग्छ यो मान्छे।
अरू जस्तो त्यो खेल्ने शैलीहरू?
गेम शैली त उसको त म्याजिक छ नि, लेफ्ट फुट त। लेफ्ट फुट त के हो के हो, मलाई चाहिँ कस्तो लाग्छ भने मेसीलाई चाहिँ म ट्याकल हान्छु जस्तो लाग्छ क्या। एकपल्ट मेसीलाई चाहिँ ट्याकल हान्ने सोच छ क्या मेरो चाहिँ। त्यत्रो ठुल्ठुलो हाल्दैन ट्याकल, तर मलाई ट्याकल हाल्न मन छ मेसीलाई। त्यो चाहिँ ड्रिम हो भनौँ एउटा।
किन भाइ त्यस्तो चाहिँ किन इन्जर्ड बनाउने विचार हो कि के हो?
त्यो होइन कि बलमा ट्याकल क्या।
ए बलमा चाहिँ लाइक बिट गर्ने भन्ने खोजेको।
बलमा ट्याकल क्या। हजुर, कति सजिलै बिट गरिदिन्छ क्या। अनि म त्यो हामीले त अब अहिलेसम्म लाइभ हेरेको छैन नि त उसको गेम, टिभीमा यताउति हेर्छ, कति सजिलै काटिदिन्छ क्या उनीहरू।
हो,
डिफेन्डर नराम्रो हो कि
कस्तो कस्तो क्या भाइ, त्यो जादु जादु नै भन्छ क्या भाइ।
म्याजिक, त्यसको खुट्टामा म्याजिक छ, बडी मात्र, बडी मात्र।
लाइक बल त्यही हुन्छ, बल छुँदैन, बडी मात्रै हल्लिएको जस्तो देखिन्छ, यसरी गरेर सरेको जस्तो देखिन्छ, यता लडिरहेको हुन्छ क्या।
त्यही लड्यो हो त्यही।
त्यो एउटा भिडियो हेरेको छौ भाइ होइन? बल लगभग 50-50 छ, ऊ मेसी भएको ठाउँमा पनि आइपुगेको छैन क्या, आइपुगेको छैन।
उसले त्यही पनि बडीले उ गरिदिन्छ।
यत्तिकै हल्लिदिन्छ, यताको मान्छे ढलिरहेको हुन्छ क्या, कस्तो अचम्म छ क्या।
हामीले त्यो हेर्दा सजिलो लाग्छ, मैले ट्याकल हान्ने भने नि, अब त्यहाँ गएपछि त्यो म पनि त्यही हो क्या त्यहाँ। अब यहाँ भन्न सजिलो ट्याकल हान्ने, त्यो चाहिँ अब भनाइ हो भनौँ एउटा।
Cristiano Ronaldo.
Ronaldo चाहिँ एकदम डिसिप्लिन, न केही खान्छ अनि डिसिप्लिनमा बस्छ, स्ट्रगल कति राम्रो, कति चाहिँ उसबाट हुर्केको मान्छे हो यो पनि।
ओहो।
अलिक पोर नै थियो नि त ऊ पनि, मतलब त्यस्तो थिएन नि त, आफ्नै स्ट्रगल मिहिनेत गर्दै माथि पुग्यो नि, त्यो मनपर्छ। उसको गेम पनि एकदमै राम्रो, स्पिड त हेर्नु त कति राम्रो स्पिड छ उसको।
बबाल। मलाई त्यो एजमा होइन, रोनाल्डोको एजमा त्यत्तिको अरू प्लेयरहरू खेल पनि भयो, हेल्दीको कुराहरू पनि भयो क्या भाइ।
अरूहरूले खेल्न सक्छ जस्तो लाग्दैन मलाई त्यो एजमा। हेल्थ पनि हो, हेल्थ त
कस्तो बबाल छ क्या मान्छे पनि उस्तै लाइक ह्यान्डसम होइन।
रोनाल्डो हजुर। ह्यान्डसम रोनाल्डो फुटबलमा नभए पनि केही मोडल केहीतिर चाहिँ हुन्थ्यो, फुटबलमा नलागे भए पनि त्यस्तो ह्यान्डसम छ, हाइट छ।
रोनाल्डोको त्यो प्राइम टाइमको कुरा गर्दाखेरि त ओहो हो हो, सर्टहरू है।
हजुर है, त्यो कुरै नगरौँ प्राइम टाइम। हजुर, प्राइम टाइम त एकदमै राम्रो थियो। अब अहिले चाहिँ एजले गर्दा पनि अलिकति उ भयो गेम, नभए त उसको गेम त एकदमै राम्रो लाग्छ मलाई। उसको मेन भने चाहिँ मलाई डिसिप्लिन मनपर्छ, discipline, Struggle, hard work उसको त्यो मनपर्छ मलाई।
hard work.
गेम त अब छँदैछ, पहिला कति राम्रो थियो, अब कहिलेकाहीँ त नराम्रो पनि भइदिन्छ क्या टिमले गर्दा पनि। एक्लै खेल्ने होइन फुटबल भनेको, टिमले खेल्ने हो।
ओहो, योपल्ट के गर्ला त पोर्चुगलले?
पोर्चुगलले यसपालि राम्रो त राम्रै छ पोर्चुगलको टिम, यसपालि राम्रो छ।
राम्रो छ मिडफिल्डहरू हेर न, वर्ल्डकै टप छ क्या मिडफिल्डहरू।
सबैभन्दा राम्रो वर्ल्डको टप मिडफिल्डरै पोर्चुगलमा छ।
मलाई लाग्छ पोर्चुगलले, मेरो विचारमा चाहिँ अर्जेन्टिना त छँदैछ, पोर्चुगलले जितोस् भन्ने चाहना पनि छ क्या। एकपल्ट रोनाल्डोले नि वर्ल्ड कप उठाओस्, डिबेट हुँदैन नि त। अब मेसीले उठायो भने त अनि गाह्रो भएर पोर्चुगललाई, रोनाल्डोको त्यो सक्यो नि।
बहसै सकिने त्यहाँदेखि।
मलाई सोच चाहिँ अब पोर्चुगलले उठाओस् भन्ने सोच छ। अब किन मनदेखि चाहिँ अर्जेन्टिना हो म, तर जितोस् भन्ने चाहिँ पोर्चुगलको चाहना हो मेरो।
सेकेन्डमा चाहिँ छ होइन, लाइक खोजेको।
सेकेन्डमा हो। हजुर, अर्जेन्टिना नभए पनि पोर्चुगलले जितोस् भन्ने चाहना हो मेरो।
अर्जेन्टिना हारिहाल्यो भने चाहिँ
फेरि हामी त क्वार्टरमै भिडिहाल्छौँ नि त।
ए हो,
हजुर, क्वार्टरमै भिड्ने हो अर्जेन्टिना र पोर्चुगल, त्यही भएर गाह्रो
निश्चित रहेछ। एक लाइक जित्दै जित्दै अब होइन, फेरि भरे यता त बोल्दाखेरि त यस्तै त्यही हो होइन, गाली आउनु थाल्छ। लाइक हामीले भन्नु खोजेको चाहिँ दुईपट्टिदेखि नै होइन जित्दै गयो, दुइटै टिम गयो भने चाहिँ इफ है, त्यही पनि जित्दै गयो भने चाहिँ एकजनाको मात्रै फाइनल यात्रा तय हुने रहेछ।
एकजना मात्र फाइनलमा पुग्छ हाम्रोबाट।
फेरि कति धेरै लाइक खेदो टाइपको क्या, अलिकति मिस भयो भने त ए जान्ने त जान्ने यो जान्ने भने
आइहाल्छ। त पोर्चुगलले जितोस् भन्ने चाहना छ।
होइन अब
किनकि त्यत्रो मेहनत छ क्या रोनाल्डोको, हार्डवर्क यत्रो छ। रोनाल्डोको लागि पनि मेसीलाई खेलिदिन्छ नि अरू प्लेयरहरूले, रोनाल्डोको लागि पनि अरू प्लेयरहरूले पनि त्यसरी नै खेल्दोस् भन्ने चाहना मेरो।
त्यसरी खेलिदियो भने फेरि जित्ने सम्भावना छ।
रोनाल्डोको त्यो गेम नराम्रो होइन क्या, टिमले नै उसलाई उसको लागि खेलिदिइराखेन क्या अहिले, त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यो मलाई पनि त्यही लाग्छ।
किन ट्रस्ट नै गरिराखेन रोनाल्डो, पास हतत पाइराखेन, त्यो एक्लै हान्न खोजिराख क्या। अब मेसीको लागि त हेर्नु त पास दिन्छ क्या मेसीलाई त, रोनाल्डो पनि त्यसरी नै खेलायो भने धेरै चान्स छ, हाई चान्स छ।
Neymar junior.
Neymar junior एक टाइममा त मेरो यति फेभरेट थियो मान्छे,
स्किलको त
कुरै नगरौँ क्या, एकदमै फेभरेट थियो। म उसकै स्किलहरू हेरेर पनि फ्रिस्टाइल पनि सिकेँ भनौँ। उसकै स्किलहरू थियो, रेनबोहरू बच्चामा कति मन पर्थ्यो क्या, उसले रेनबो यति मजाले हान्थ्यो। अब लास्ट एकपल्ट यो मान्छे कहाँदेखि हरायो भने नि, अब त्यो ढाडमा लागेको थियो नि एकपल्ट, के गेम पर्दाखेरि हो त्यो, फ्र्याक्चर भएको थियो नि पुरै
त्यो,
र कुन चाहिँ गेममा थियो क्या, त्यहाँदेखि इन्जर्डको इन्जर्ड हुन थाल्यो।
धेरै इन्जर्ड भयो भाइ।
त्यो गेमदेखि चाहिँ धेरै नै इन्जर्ड हुन थाल्यो, नभए इन्जर्ड हुँदैन थियो मान्छे। त्यहाँदेखि चाहिँ इन्जर्डको इन्जर्ड इन्जर्डको इन्जर्ड हो। नेमार पनि फेरि यस्तो फ्रिस्टाइल कम्पिटिसन हुँदाखेरि नेमार पनि आउँछ कि।
ए हो र?
हजुर, यसपालि एसियामा चाहिँ आएन, युरोपतिर भयो भने चाहिँ नेमार पनि आउँछ, जजमा आउँछ।
ए जजमा?
जजमा आउँछ, कहिलेकाहीँ ऊ खेल्नै आउँछ क्या त्यहाँ, त्यसरी आउँछ। अनि वर्ल्ड च्याम्पियनमा नि एकजना चाहिँ आउँछ क्या।
आउँछ है?
एकजना ठुलै मान्छे आउँछ, रोनाल्डिनो आउँछ, नेमार आउँछ, यिनीहरू चाहिँ स्ट्रिटबाटै आएको हो नि त उनीहरू।
उनीहरू चाहिँ जजको लागि आउने हो।
नेमार एकदम राम्रो लाग्छ दाइ मलाई।
यो पल्टको त्यही त फर्स्ट म्याच मिस भयो, सम्भवतः अब दोस्रो म्याचदेखि चाहिँ फिल्डमा फर्किने कुरा छ।
मिस भयो, इन्जर्ड भएर। हजुर, फर्स्ट हजुर
के छ त ब्राजिलले कहाँ देख्छौ भाइ यो
ब्राजिलको अस्ति
वर्ल्ड कपमा?
फर्स्ट गेम हेर्दा चाहिँ फेरि पहिलाको जस्तो गेम देखेन क्या, नेमार नभएर हो कि जस्तो पनि लाग्यो।
कि त्यो
अलि नर्मलै देख्यो गेम अलिकति, अपोनेन्टलाई सिरियस नलिएर हो कि।
होइन नि, अपोनेन्टलाई त ब्राजिलले मेरो विचारमा
फेरि पेल्न चाहिँ फेरि पुरै ब्राजिलले नै लिइरहेको थियो।
किन पनि सिरियस लियो भने योभन्दा अघिल्लो संस्करणको वर्ल्ड कपमा क्वार्टर फाइनल खेलदेखि पोर्चुगललाई घर पठाउने टिम हो नि त।
हो नि, हो।
अनि त्यो टिमसँग त पक्कै पनि सिरियसै खेल्नु पर्यो, होइन त?
सिरियस खेल्नु पर्ने थियो। तर ड्रमै उयो भयो।
तर यो लिग चरणको खेलहरूले चाहिँ हामीले सजिलै आकलन गर्न सकिन्न।
गरौँ, लास्ट टाइम हेर्नु न, अर्जेन्टिना हार्यो ल, फाइनलै जित, अनि फाइनलै जितायो भन्न सकिँदैन नि हामीले लिगमा चाहिँ।
साउदीसँग हार्यो लिग चरणमा। हो। त्यही माथि यति धेरै नयाँ टिमहरू आएको छ होइन, फेरि यस्तो बवाल बवाल टिमहरू आएको रहेछ योपल्ट, सहजै आकलन नै गर्न नसकिने क्या।
नयाँ, हो नि। हजुर,
हल्यान्ड।
हाल्यान्ड दाइ एकदम राम्रो छ, उसको स्पिडहरू स्ट्रङ क्या, अनि हाइट पनि एकदम राम्रो छ उसको।
योपल्ट फर्स्ट उसको
फर्स्ट वर्ल्ड कप हो उसको यसपालि।
अनि उसले धेरै मेहनत गरेको दाइ आफ्नो कन्ट्रीलाई वर्ल्ड कपमा ल्याउनलाई। कति स्ट्रगल गरेको थियो त्यो, हामीले लिगतिर पनि हेरेको थिएँ, उसले एकदम मेहनत गरेको थियो। अब उसको फर्स्ट वर्ल्ड कप हो यो, मलाई लाग्छ नर्वे पनि अलि माथि नै गओस् भन्ने सोच छ।
त्यही त, अब लिगहरूतिर चाहिँ एकदमै राम्रै पर्फर्मेन्स देखाइरहेको छ। अब आफ्नो कन्ट्रीदेखि चाहिँ हेरौँ।
राम्रै पर्फर्मेन्स दिइरह कन्ट्रीबाट चाहिँ अब
अब फर्स्ट वर्ल्ड कप होइन, लाग्छ अब राम्रै गर्नेछ।
राम्रो छ हाल्यान्ड, राम्रो लाग्छ दाइ मलाई। हजुर। हजुर।
एम्बापे भाइ,
एम्बापेको स्पिड
स्पिड त
वर्ल्डमै छैन होला क्या उसलाई भ्याउने स्पिड दाइ। उसले बल पायो कि डर लाग्छ क्या मलाई त त्यो अर्जेन्टिना कोहीसँग पऱ्यो भने मलाई अनि डर लाग्छ कि उसले बल पायो कि यस्तो कुदाउँछ त भेट्दै भेट्दैन कसले पनि।
त्यो झन् फाइनलमा लास्टमा हानेको बल थियो।
अनि धन्न हाम्रो किप्पर दाइले।
ठिक छ उफुन भाइ, अब व्यस्तताको बावजुद पनि आइदियो होइन।
हजुर हजुर।
अब तिमीले सोचेको जुन वर्ल्ड च्याम्पियनसिपमा जान्छु भन्ने कुराहरू त्यो चाँडै नै होइन हामी पनि देख्न पाऊँ।
हजुर। हजुर
र जस्तो हिजोको दिनमा तिमीले जति स्ट्रगलहरू दुःख गर्यौ नि, स्ट्रगल हरेक चिजहरू गर्यौ, अब देशले तिमीलाई चिन्न सकेन, सकेन नै भनौँ न, सकेन।
हजुर। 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 हजुर।
तर भोलिको दिनमा त्यस्तो नहोस्, पक्कै पनि सम्बन्धित निकायले होइन, सम्बन्धित निकायको ध्यान जाओस् यो विधामा पनि होइन।
हजुर।
अब देशको लागि प्रतिनिधित्व गरिरहेछौ तिमीले होइन,
देशबाट नि केही सपोर्ट पाओस् भन्ने चाहन्छ मेरो।
यो तिम्रो यात्रा कहिले नरोकियोस् होइन।
हजुर हजुर।
तिमीलाई धेरै धेरै शुभकामना र अपकमिङ जेनेरेसनलाई पनि तिमीले मोटिभेट गराएर तिम्रो एउटा कम्युनिटी बनाएर अगाडि लानु, धेरै धेरै फेरि पनि शुभकामना तिमीलाई।
हजुर। धन्यवाद दाइ।